नमस्ते। आज चाहिँ हामी यो लेसन 5 को मुनावा छङ्गो पढ्छौँ। योभन्दा पहिलाको भिडियोहरू चाहिँ यो 4 लेसनसम्मको चाहिँ सबै भिडियोहरू मैले अपलोड गरिदिएको छु। युट्युबमा गएर एसबी एजुकेसन नेपाल भन्ने सर्च गर्नुभयो भने चाहिँ लेसन 1 देखि लेसन 4 सम्मको चाहिँ प्रत्येक लेसनको चाहिँ पार्ट 1 र पार्ट 2 गरेर चाहिँ दुईटा दुईटा भिडियो चाहिँ प्राप्त गर्नुहुनेछ। त्यसको लागि चाहिँ युट्युबमा एसबी एजुकेसन नेपाल सर्च गर्नुभयो भने चाहिँ भेटाउन सक्नुहुनेछ। त्यसै गरी आज हामी चाहिँ यो याङनेक उम्नेक भन्ने चाहिँ छ, यसको बारेमा पढ्नेछौँ। याङनेक भनेको चाहिँ याङनेक भनेको के हो र उम्नेक भनेको के हो, योसँग सम्बन्धित चाहिँ आजको मुनवा छ। यसको बारेमा चाहिँ हामी आज अध्ययन गर्नेछौँ। र यो चाहिँ याङनेक अर्को उम्नेक भन्ने चाहिँ यो दुइटै क्यालेन्डर हो। थोरै म चाहिँ व्याख्या गरिदिन्छु, त्यसपछि हामी चाहिँ त्यो बुकमा चाहिँ के भनेको छ त्यसको आधारमा पढौँला। याङनेक र उम्नेक भनेको चाहिँ यो कोरियन क्यालेन्डरको नाम हो है। कोरियामा दुईटा, यो चाहिँ एउटा क्यालेन्डरमा चाहिँ दुईटा मिति हुन्छ, दुईटा डेट हुन्छ। एउटा चाहिँ याङनेकको, अर्को चाहिँ उम्नेकको, दुईटाको चाहिँ डेट हुन्छ एउटा क्यालेन्डरमा चाहिँ। ठुलो अक्षरमा लेखिएको हुन्छ जसलाई चाहिँ याङनेक भनिन्छ। यसलाई चाहिँ जुन चाहिँ यो अङ्ग्रेजी क्यालेन्डरसँग मिल्छ यो है, सोलार पनि भन्छ नि हैन, यो चाहिँ अङ्ग्रेजी क्यालेन्डरसँग मिल्छ। यो सबै डेट चाहिँ अङ्ग्रेजीसँग हुन्छ। अर्को उम्नेक भन्ने छ, यो चाहिँ यहाँको चाहिँ स्थानीय क्यालेन्डरसँग चाहिँ मिल्छ। यो दुईटा विषयमा आज हामी पढ्नेछौँ। आजको विशेष क्लास भनेको याङनेक र उम्नेकको बारेमा हुनेछ। भन्दा पहिला चाहिँ यो याङनेक उम्नेकको बारेमा पढ्नुभन्दा पहिला चाहिँ म यो तपाईहरूलाई यो फारम छ एउटा हैन, हिजो हामीले अस्ति हिजो पनि होला सायद हिजो पनि पढेका थियौँ। यो फारम छ जुन उच्चारण छ। हिजो मात्रै हामीले पढेको हो हुन चाहिँ हैन। यो एउटा फारम छ, उच्चारण छ, उही भन्ने चाहिँ छ। यसको बारेमा म अलि व्याख्या गरिदिन्छु। साथीहरूले सोध्नु भएको हुन्छ यसको बारेमा अलिकति भनिदिनुहोस् भनेर। यो यसको तिनवटा उच्चारण हुन्छ है। यसको उच्चारण चाहिँ तिनवटा हुन्छ। सामान्यतया यसको उच्चारण चाहिँ उमा इ उइ हुन्छ है। यसको उच्चारण चाहिँ उइ हुन्छ। यसको तिनवटा उच्चारण हुन्छ, तिन तरिकाले उच्चारण गरिन्छ। यो शब्दको सुरुमा आउँदा यसको उच्चारण चाहिँ उइ हुन्छ, यहाँ जे छ त्यही नै हुन्छ, याद गर्नुहोला। यो शब्दको सुरुमा आउँदा यसको उच्चारण चाहिँ उइ नै हुन्छ है। त्यसै गरी शब्दको सेकेन्ड शब्दमा, शब्दको दोस्रो स्थानमा आउँदा है, सेकेन्ड शब्दको दोस्रो स्थानमा आउँदा यसको उच्चारण चाहिँ इ हुन्छ। शब्दको तेस्रो स्थानमा आउँदा है, लास्टमा आउँदा चाहिँ यसको अर्थात् उच्चारण चाहिँ ए हुन्छ। त्यही अक्षर नै हो। लेख्दाखेरि चाहिँ के गरिन्छ, त्यही लेखिन्छ, उही नै लेखिन्छ। शब्दको सुरुमा आउँदा यसको उच्चारण उही गरिन्छ, शब्दको सेकेन्डमा आउँदा यसको उच्चारण इ हुन्छ भने शब्दको अन्तिममा आउँदा यसको उच्चारण के हुन्छ, ए हुन्छ। तिनवटा उच्चारण हुन्छ। जस्तै म चाहिँ केही इक्जाम्पलहरू भनिदिन्छु, तपाईँहरूलाई बुझ्न चाहिँ यसले गर्दा के होला त सजिलो हुन्छ जस्तो लाग्छ। सुरुमा चाहिँ के भन्यौँ हामीले यसको उच्चारण, यो शब्दको सुरुमा आउँदा यसको उच्चारण के हुन्छ, उही हुन्छ। यही उही नै हो। यो चाहिँ शब्दको सेकेन्ड अवस्थामा, सेकेन्डमा आउँदा, शब्दको सेकेन्डमा आउँदा यसको उच्चारण चाहिँ इ हुन्छ र यो शब्दको चाहिँ थर्ड स्थान अथवा अन्तिममा आउँदा यसको उच्चारण चाहिँ ए हुन्छ। लेख्दाखेरि उही नै लेखिन्छ। शब्दको सुरुमा आउँदा चाहिँ यसलाई के गर्नुहोस्, उही गर्नुहोस्। बिचमा आउँदा, सेकेन्डमा आउँदा इ हुन्छ भने लास्टमा आउँदा अथवा तेस्रो स्थानमा आउँदा यसको उच्चारण के हुन्छ? ए हुन्छ। केही इक्जाम्पलहरू म भनिदिन्छु, हेर्नुहोस् है त। ल, यहाँ चाहिँ के देख्नुहुन्छ तपाईँले चाहिँ यो शब्दको सुरुमा छ, उही कहाँ छ? सुरुमा छ। योभन्दा पछाडि अर्को अक्षर छ नि, यो शब्दको सुरुमा छ। यस्तो अवस्थामा यसको उच्चारण उही हुन्छ, जस्ताको त्यस्तै गरिन्छ। यसको उच्चारण उइजा हुन्छ। यसको उच्चारण के हुँदो रहेछ? उइजा हुन्छ। त्यसै गरी यो चाहिँ शब्दको सेकेन्डमा आउँदा, सरी यो अर्को इक्जाम्पल दिन्छु। त्यसै गरी अर्को हामी चाहिँ के पनि पढ्छौँ? उइसा पनि पढ्छौँ नि हैन, उइसा। ल, यो शब्दको सुरुमा आउँदा उईको उच्चारण, यसको उच्चारण के हुँदो रहेछ? उही नै हुन्छ। उही भनेर पढिरहेछौँ हामीले, उही नै हुन्छ। उइजा उइसा हुन्छ। उइजा भनेको कुर्सी, उइसा भनेको चाहिँ डाक्टर हैन। यो चाहिँ शब्दको सुरुमा आउँदा यसको उच्चारण के गर्नु होला? उही गर्नु होला। तर यही शब्दको बिचमा आउँदा यसको उच्चारण के हुन्छ? ई हुन्छ भने मैले है। लेख्दाखेरि चाहिँ के गर्ने? उही नै लेख्ने, उच्चारण मात्रै के गर्ने? ई गर्ने। सरी, यस्तो अवस्थामा हेर्नुहोस् त, यो बिचमा छ। अघि चाहिँ उइसा उइजा भन्दा अगाडि थियो भने यो बिचमा छ, अगाडि अर्को अक्षर छ, यो सेकेन्ड स्थानमा छ, अगाडि खाङ छ, पछाडि उइ छ। यस्तो अवस्थामा यो बिचमा सेकेन्डमा आउँदा, सुरुमा आउँदा उइ हुन्छ, यो सेकेन्डमा आउँदा यसको अर्थ ई हुन्छ, सरी उच्चारण ई हुन्छ। खाङ उइ नभएर खाङी हुन्छ उच्चारण है, यो खाङी हुन्छ उच्चारण के हुँदो रहेछ? यो सेकेन्डमा आउँदा यसको उच्चारण खाङी हुन्छ। यो छु उइ नभएर है, लेख्दाखेरि चाहिँ उइ नै लेखिन्छ, सरी लेख्दाखेरि के लेख्ने? त्यही नै लेख्ने, उच्चारण चाहिँ ई गर्ने। यो खाङुई हुनुपर्नेमा उच्चारण के हुन्छ? खाङी हुन्छ। यो छुई हुनुपर्नेमा उच्चारण के हुन्छ? छुई हुन्छ है। यो फारुम चाहिँ के हुँदो रहेछ? फरक हुँदो रहेछ। के को? उईको। सुरुमा आउँदा चाहिँ उही नै हुन्छ, यो शब्दको सेकेन्डमा आउँदा चाहिँ के हुन्छ? ई हुन्छ है। यो फेनी हुन्छ, यो फ्यानुई हुनुपर्नेमा फ्यानुइजम होइन, फेनिजम हो है। यो फे अगाडि चाहिँ फ छ, यो उही कहाँ छ? बिचमा छ नि होइन, भनेको यो सेकेन्ड स्थानमा छ। यो अहिले चाहिँ सबैमा सेकेन्ड स्थानमा छ। यस्तो अवस्थामा चाहिँ यो उईको उच्चारण के हुँदो रहेछ? ई हुँदो रहेछ। खाङुई नभएर खाङी हुन्छ, छुई नभएर छुई हुन्छ, फेनुइजम नभएर फेनिजम हुन्छ है। यो सेकेन्डमा आउँदा यसको उच्चारण यस्तो हुन्छ। त्यसै गरी अर्को यो थर्डमा आउँदा है, शब्दको चाहिँ तेस्रो स्थानमा अथवा अन्तिममा आउँदा यसको उच्चारण के हुन्छ? ए हुन्छ भनेको चाहिँ छ। जस्तै हेर्नुहोस् त यहाँ, ल अब हेर्नुहोस्, यहाँ सबैमा चाहिँ तेस्रो स्थानमा छ यो उही होइन। यो होइसा उही हुनुपर्नेमा यो तेस्रो स्थानमा आउँदा, अन्तिममा आउँदा यसको उच्चारण के हुन्छ? फेरि ए हुन्छ। होइसा उही हुनुपर्नेमा होइसाए हुन्छ उच्चारण। साराङुई हुनुपर्नेमा साराङे हुन्छ। उरी उही हुनुपर्नेमा उरिए हुन्छ। यो फारुम के हुँदो रहेछ? यस्तो हुन्छ है। ल उच्चारण चाहिँ होइसा उही होइन, होइसाए, लेख्दाखेरि उही नै लेख्ने, उच्चारण मात्र। साराङुई होइन साराङे, उरी उही होइन उरिए। यो चाहिँ उही शब्दको सुरुमा आउँदा चाहिँ उही नै हुन्छ, यो शब्दको सेकेन्ड स्थानमा आउँदा ई हुन्छ, अन्तिममा आउँदा के हुन्छ? यो ए हुन्छ यसको उच्चारण। ल यो चाहिँ याद गर्नु होला है त। त्यसपछि अब हामी सुरु गर्छौँ याङनेक र उम्नेकको बारेमा चाहिँ छ। याङनेक हुन्छ उच्चारण, यसको उम्नेक हुन्छ है।
है। उच्चारण चाहिँ याङनेक हुन्छ। यसको उच्चारण के हुँदो रहेछ? उम्नेक हुन्छ। याङनेक र उम्नेकको बारेमा चाहिँ आज हामी पढौँ, के के भनेको छ हेरौँ। सजिलो चाहिँ छ है। यसलाई चाहिँ याङनेकलाई चाहिँ सोलर क्यालेन्डर भन्दो रहेछ हैन। उम्नेकलाई चाहिँ के भन्दो रहेछ? लुनार भन्दो रहेछ। सोलर र लुनार क्यालेन्डर दुईटा चाहिँ भन्ने छुट्टा छ। यो चाहिँ उम्नेकलाई उम्नेक भन्ने चाहिँ छ। यसलाई कोरियनले यहाँको स्थानीय क्यालेन्डर पनि भन्छन् है। यहाँको चाहिँ आफ्नो लोकल क्यालेन्डर भन्छ भने याङनेक भनेको चाहिँ यो अङ्ग्रेजी क्यालेन्डर, जुन चाहिँ इङ्ग्लिस डेटमा जुन यो विश्वभरिमै चल्ने क्यालेन्डर हो चाहिँ, जो हामी चाहिँ अङ्ग्रेजी डेट इङ्ग्लिस डेट प्रयोग गर्छौँ, त्यो इङ्ग्लिस डेट प्रयोग भएको क्यालेन्डर हुन्छ, त्यसलाई चाहिँ हामी याङनेक भन्छौँ र यसलाई चाहिँ उम्नेक भनिन्छ। भन्दाखेरि यिनले के भन्छ भने यो यसलाई चाहिँ अङ्ग्रेजी क्यालेन्डर भनिन्छ भने यसलाई चाहिँ कोरियन क्यालेन्डर पनि भन्ने चाहिँ चलन चाहिँ छ है। यसले चाहिँ के पनि भन्दो रहेछ भने यसलाई सौर्य क्यालेन्डर भन्छ खास नेपालीमा। यो उम्नेकलाई चाहिँ चन्द्र क्यालेन्डर भन्छ यो क्यालेन्डरको भाषामा। सौर्य क्यालेन्डर र यो चाहिँ चन्द्र क्यालेन्डर भन्ने चाहिँ हो नेपालीमा हैन। यो उम्नेक छ जुन चाहिँ चन्द्र क्यालेन्डर भन्छ, यसले कोरियनलाई यहाँको चाहिँ स्थानीय क्यालेन्डर मान्छ भने याङनेक भनेको चाहिँ यो लोकल जो चाहिँ के भन्छ यो अङ्ग्रेजी क्यालेन्डर हो। तपाईँले पढ्दाखेरि चाहिँ अब कसरी सजिलो हुन्छ भने यो याङनेक भनेको चाहिँ अङ्ग्रेजी क्यालेन्डर हो जो चाहिँ विश्वभरि चल्छ हैन। यो जो हामी चाहिँ जनवरी नयाँ वर्ष मानिन्छ त्यो अनुसार चाहिँ यो याङनेक हुन्छ भने उम्नेक भनेको चाहिँ चन्द्र क्यालेन्डर अथवा चाहिँ आफ्नो स्थानीय क्यालेन्डर जस्तै हो। यहाँको चाहिँ कोरियनहरूले यसलाई उम्नेकलाई चाहिँ कोरियाको यो स्थानीय क्यालेन्डर मान्छन् र याङनेकलाई चाहिँ अङ्ग्रेजी क्यालेन्डर मान्छन् जो चाहिँ विश्वभरिमा चल्छ हैन। अब यहाँ के भनेको छ भने हाङ्गुगी, हाङ्गुगे हुन्छ है यो उच्चारण, हाङ्गुगी नभएर हाङ्गुगे सुनिन्छ यहाँ। हाङ्गुगे अघि भर्खरै पढायो हामीले चाहिँ यही नै हो, हाङ्गुगी हुनुपर्नेमा उच्चारण के हुँदो रहेछ? हाङ्गुगे हुन्छ यो। कारण के भन्दा यो उही थर्ड स्थानमा छ। हाङ्गुगे हुनुपर्नेमा हाङ्गुगी हुन्छ यो। हाङ्गुगी थाल्लेगुन भनेको यो कोरियाको क्यालेन्डरमा चाहिँ क्यालेन्डरलाई चाहिँ फोमेन हेऱ्यो भने खुन सुच्चा भन्छ। खुदाबाट भनेको यो खुन भनेको चाहिँ ठुलो होइन, खुन सुच्चा भनेको ठुलो अक्षरमा है। कोरियन क्यालेन्डर हेऱ्यो भने ठुलो अक्षर र खुन सुच्चा वा ठुलो अक्षरसँग हाम्के भनेको सँगै, थागुन सुच्चा भनेको सानो अङ्कमा, थागुन भनेको सानो, सुच्चा र भनेको अङ्कमा चाहिँ नाल्चा भनेको मिति, छक्ता भनेको लेख्नु, छग इन्नुन भनेको लेखिरहेको कुरा, खसुल कुरा चाहिँ फोल्सु स्मिता देख्न सकिन्छ है। कोरियन क्यालेन्डर हेऱ्यो भने चाहिँ ठुलो अक्षरमा सँगै सानो अक्षरमा लेखेको कुरा चाहिँ सानो अक्षरमा मिति लेखेको कुरा हेर्न सकिन्छ अरे। खुन सुच्चानुन त्यो ठुलो अक्षर भएको चाहिँ याङनेक भनेको चाहिँ अङ्ग्रेजी क्यालेन्डर जसलाई चाहिँ सोलर क्यालेन्डर भनिन्छ, त्यसको चाहिँ खिजुनुरो भनेको आधारमा मापदण्ड भन्छ, खिजुन भनेको मापदण्ड आधार भनिन्छ। यो अङ्ग्रेजी क्यालेन्डरको आधारमा चाहिँ हान नाल्चा इगो भनेको लेखिएको मिति हुन्छ है। भनेको यो ठुलो अक्षरमा लेखिएको यो चाहिँ याङनेक, यो चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार मिति लेखिएको हुन्छ भने थागुन छुक्चानुन भनेको यो सानो अक्षर भएको है। त्यो क्यालेन्डरमा चाहिँ ठुलो अक्षर र सानो अक्षर हुन्छ, बाहिर चाहिँ ठुलो ठुलो अक्षरले लेखेको हुन्छ, त्यो चाहिँ यो इङ्ग्लिस क्यालेन्डर भयो, यो चाहिँ सोलर भयो। अर्को चाहिँ जो भित्र चाहिँ त्यो भित्र सानो सानो अक्षरले लेखेको हुन्छ डेट मिति डेट होइन, त्यो चाहिँ के भयो त यो लुनार भयो अथवा चाहिँ उम्नेक भयो है। भनेको चाहिँ त्यसको उम्नेक यो क्यालेन्डरको खिजुनो भनेको आधारमा मापदण्डमा चाहिँ हान नाल्चाइन्दा भनेको लेखेको चाहिँ के हो त मिति हो भनेर भन्छ यहाँ। हाङ्गुगेसनुन कोरियामा चाहिँ याङनेकवा हाम्के, याङनेकवा हाम्के भनेको चाहिँ यो अङ्ग्रेजी क्यालेन्डर सँगसँगै उम्नेक भनेको चाहिँ यो लुनार अथवा स्थानीय क्यालेन्डर आजिक अझै पनि सायङ हा गीते मुने भन्छ यो प्रयोग गर्ने भएकोले, सायङ हादा प्रयोग गर्नु, सायङ हा गीते मुने भनेको चाहिँ प्रयोग गर्ने भएकोले थाल्लेगेदो भनेको चाहिँ क्यालेन्डरमा याङनेक्वा भनेको चाहिँ यो अङ्ग्रेजी क्यालेन्डर र उम्नेक भनेको चाहिँ स्थानीय क्यालेन्डर चाहिँ हाम्के सँगै फ्यौसिए जुम्निदा भनेको चाहिँ सङ्केत गरिएको हुन्छ, त्यहाँ देखाइएको हुन्छ। फ्यौसी आधा भनेको त्यसमा देखाउनु, सङ्केत गर्नु भन्ने अर्थ लाग्छ है। अब यहाँ चाहिँ केही मिनिङहरू भनिदिन्छु अनि त्यसपछि व्याख्या गरिदिन्छु। हाङ्गुगे भनेको कोरियामा है, कोरियाको। थाल्लेक भनेको क्यालेन्डर, उल पार्टिकल, फोमेन भनेको चाहिँ हेऱ्यो भने, यो खुदाबाट भनेको, खुदा भनेको ठुलो हुनु, खुन भनेको त्यो ठुलो, सुच्चा भनेको अङ्क, वा भनेको र, हाम्के भनेको चाहिँ सँगै है त, हाम्के भनेको सँगै, फागुन भनेको सानो, सुच्चारो भनेको अङ्कमा, रोको अर्थ द्वाराबाट भन्ने अर्थ लाग्छ, भनेको यो ठुलो अक्षरसँगै सानो अङ्क मार्फत अथवा सानो अङ्कद्वारा। अनि यो चाहिँ नाल्चागा भनेको मिति, छक्ता भनेको लेख्नु, भर्नु भन्ने अर्थ लाग्छ। छग इनुन भनेको लेखिरहेको, त्यहाँ चाहिँ भरेको खसुल कुरालाई फोल्सु फोदा हेर्नु, यो लसुइता उल्सुइता भन्ने भिएसटी हो। फोल्सु स्मिता भनेको हेर्न सकिन्छ। कुन भनेको ठुलो, सुच्चा भनेको चाहिँ अक्षर है, ठुलो अक्षर चाहिँ। याग्नेक भनेको चाहिँ त्यो अङ्ग्रेजी क्यालेन्डरको, खिजुनुरो भनेको आधारमा, खिजुन भनेको चाहिँ यो मापदण्ड आधार भनिन्छ। खिजुनुरो भनेको त्यो अङ्ग्रेजी क्यालेन्डरको मापदण्ड अनुसार त्यसको आधारमा चाहिँ हान भनेको लेखेको अथवा गरेको, नाल्चा इगो भनेको मिति हो र, नाल्चा भनेको मिति, इगो भनेको हो र, यो गो भन्ने चाहिँ जुन र अनि त्यसपछि हो र भन्ने चाहिँ भिएसटी हो। फागुन भनेको सानो, सुच्चा भनेको चाहिँ अङ्क चाहिँ, उम्नेक भनेको स्थानीय क्यालेन्डर है अथवा चाहिँ यो लुनार, यहाँको चाहिँ लोकल क्यालेन्डर भनेर बुझ्दा हुन्छ। खिजुनुरो भनेको मापदण्डमा अथवा आधारमा चाहिँ हान लेखेको, नाल्चाइमिदा भनेको मिति हो है। हान भनेको भएको, गरेको, लेखेको भन्ने अर्थ लाग्छ। हाङ्गुगेसनुन कोरियामा चाहिँ याङ्नेक्वा हाम्के, यो अङ्ग्रेजी क्यालेन्डरसँग हाम्केसँगै उम्नेक भनेको चाहिँ यो लोकल क्यालेन्डर अथवा लुनार, यो चन्द्र क्यालेन्डर, स्थानीय क्यालेन्डर। आजिक अझै पनि, सायङ आधा भनेको प्रयोग गर्नु, गीते मुने भनेको यो कारण व्यक्त गर्दाखेरि प्रयोग गरिने भिएसटी हो। सायङ हे गीते मुने भनेको प्रयोग गर्ने भएको कारणले गर्दा, खल्लेगे भनेको क्यालेन्डरमा, ए भनेको मा, सरी ए भनेको मा, दो भनेको पनि, खाल्लेगे दो भनेको क्यालेन्डरमा पनि, याङ्नेक्वा यो अङ्ग्रेजी क्यालेन्डर र उम्नेक भनेको चाहिँ यो स्थानीय क्यालेन्डर अथवा चाहिँ यो चन्द्र क्यालेन्डर, त्योसँग हाम्केसँगै फ्यौसी हे जुम्निदा, फ्यौसी आधा भनेको चिन्ह लगाउनु, सङ्केत गरिनु भन्छ यहाँ। फ्यौसी हे जुम्निदा भनेको चाहिँ त्यसको पनि सङ्केत गरिन्छ, त्यसको पनि के चिन्ह लगाइएको हुन्छ, त्यसरी देखाइएको हुन्छ भन्न खोजेको यहाँ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने कोरियाको क्यालेन्डर हेर्ने हो भने ठुलो अक्षरसँग सँगै सानो अक्षरमा लेखेको चाहिँ मिति पनि छगइनुन भनेको लेखेको कुरा फोल्सु स्मिता देख्न सकिन्छ है। कोरियाको क्यालेन्डर हेर्ने हो भने ठुलो अक्षरसँग सँगै सानो अक्षरमा लेखेको मिति पनि हेर्न सकिन्छ है। अनि यो चाहिँ ठुलो अक्षर, त्यो ठुलो अक्षर भएको जुन याङ्नेक भन्ने क्यालेन्डर छ त्यो चाहिँ त्यसको आधारमा ठुलो अक्षर चाहिँ यो याङ्नेक भन्ने क्यालेन्डर छ, यो चाहिँ अङ्ग्रेजी क्यालेन्डर, त्यसको आधारमा के गरिन्छ। यहाँ चाहिँ के बुझ्नु पर्यो भने कोरियाको क्यालेन्डर हेर्ने हो भने ठुलो अक्षर सँगसँगै सानो अक्षरमा लेखेको चाहिँ मिति लेखेको हुन्छ, मिति लेखेको कुरा चाहिँ देख्न सकिन्छ। त्यो ठुलो अक्षर भनेको जुन चाहिँ ठुलो अक्षर छ, जुन ठुलो अक्षर छ त्यो चाहिँ अङ्ग्रेजी क्यालेन्डरको खिजुनुरो भनेको मापदण्डको आधारमा है अथवा अङ्ग्रेजी क्यालेन्डरको आधारमा चाहिँ लेखेको के हुन्छ, मिति हुन्छ भने जुन सानो अक्षरमा लेखेको हुन्छ त्यो चाहिँ सानो अक्षरमा लेखेको चाहिँ स्थानीय क्यालेन्डर अथवा यो लुनार क्यालेन्डरको आधारमा चाहिँ लेखेको के हुन्छ, मिति हुन्छ भन्छ। कोरियामा स्थानीय यो अङ्ग्रेजी क्यालेन्डरसँग सँगै यो उम्नेक भने स्थानीय क्यालेन्डर अझै पनि प्रयोग गरिने भएकोले गर्दा चाहिँ यो क्यालेन्डरमा चाहिँ यो अङ्ग्रेजी क्यालेन्डर र यो स्थानीय क्यालेन्डरसँग सँगै चाहिँ यो के देखिन्छ, त्यो फ्यौसिए जुम्निदा भनेको सङ्केत गरिन्छ, त्यसमा लेखिएको हुन्छ अथवा सङ्केत गरेको हुन्छ, देखाइएको हुन्छ भनेको। यहाँ भन्न खोजेको चाहिँ कुरा के हो भने कोरियाको क्यालेन्डर हेर्ने हो भने ठुलो अक्षरसँगै सानो अक्षरमा लेखेको मिति लेखेको कुरा चाहिँ देख्न सकिन्छ भनेको चाहिँ क्यालेन्डरमा हेर्नुभयो भने चाहिँ पात्रो हेर्नुभयो भने नेपालको पनि त्यहाँ तपाईँले चाहिँ नेपाली पात्रो हेर्दाखेरि चाहिँ जुन इङ्ग्लिस डेट छ, इङ्ग्लिस मिति छ, त्यो चाहिँ सानोमा लेखेको हुन्छ, नेपाली चाहिँ के गरेको हुन्छ, ठुलोमा लेखेको हुन्छ। त्यसै गरी त्यहीमा फेरि हाम्रो पात्रोमा अथवा नेपाली क्यालेन्डरमा हेर्ने हो भने पनि त्यहाँ चाहिँ जहाँ चाहिँ नेपाली ठुलो अक्षरले लेखेको हुन्छ त्यहाँ चाहिँ यो अङ्ग्रेजी क्यालेन्डरको सानो लेखेको हुन्छ। तपाईँले चाहिँ नेपालमा ल्याएको अङ्ग्रेजी क्यालेन्डर हेर्नुभयो भने चाहिँ अङ्ग्रेजी क्यालेन्डरको ठुलोमा हुन्छ, हाम्रो त्यो नेपाली चाहिँ जुन मिति छ त्यो चाहिँ सानोमा लेखेको हुन्छ। त्यसै गरी कोरियामा पनि यो अङ्ग्रेजी क्यालेन्डर हेऱ्यो भने त्यहाँ चाहिँ ठुलो अक्षरसँगै सानो अक्षर लेखेको कुरा देख्न सकिन्छ। त्यो ठुलो अक्षर भनेको चाहिँ अङ्ग्रेजी क्यालेन्डरमा लेखेको मिति हो भने सानो अक्षर भनेको यहाँको स्थानीय क्यालेन्डर, जसलाई चाहिँ यो चन्द्र क्यालेन्डर अथवा लुनार क्यालेन्डर भनिन्छ, त्यो क्यालेन्डर अनुसार लेखेको चाहिँ मिति हुन्छ। कोरियामा स्थानीय क्यालेन्डरसँगै सरी यो अङ्ग्रेजी क्यालेन्डरसँगै चाहिँ यो स्थानीय क्यालेन्डर अझै पनि प्रयोग गर्ने भएकोले गर्दा क्यालेन्डरमा चाहिँ के त यो अङ्ग्रेजी क्यालेन्डरसँगै चाहिँ यो जुन स्थानीय क्यालेन्डरसँग अङ्ग्रेजी क्यालेन्डर र जुन अङ्ग्रेजी क्यालेन्डरसँगै स्थानीय क्यालेन्डर पनि सँगै के गरिन्छ, यसमा देखाइन्छ, सङ्केत गरिन्छ, त्यहाँ देखाइएको हुन्छ भन्न खोजेको। यहाँ चाहिँ दुईटै क्यालेन्डरको प्रयोग गरिन्छ। जसरी नेपालमा चाहिँ जुन एउटा हाम्रो पात्रो अथवा जुनसुकै क्यालेन्डरमा पनि त्यहाँभित्र चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार चाहिँ इङ्ग्लिस डेट पनि हुन्छ र त्यसै गरी चाहिँ नेपाली डेट हाम्रो नेपाली चाहिँ पात्रो अनुसार नेपाली चाहिँ यो डेट पनि के गरेको हुन्छ, त्यसमा राखेको हुन्छ। त्यसै गरी कोरियामा पनि एउटा यो याङनेक जो अङ्ग्रेजी क्यालेन्डर, अर्को उम्नेक चन्द्र क्यालेन्डर भनिन्छ अथवा यिनीहरूको स्थानीय क्यालेन्डर अनुसार त्यो पनि लेखेको हुन्छ। त्यसमा पनि के गरे हुन्छ, राखेको हुन्छ भनेको यहाँ दुईटा क्यालेन्डर हुन्छ। अब यहाँ के भन्यो, होइसा न हाक्यो, होइसा भनेको चाहिँ कम्पनी, होइसा न हाक्यो भनेको कम्पनी अथवा विद्यालय, छङ्गु खिगानदुङ भनेको सरकारी कार्यालय आदि चाहिँ इल्सङ कार्यतालिका, कम्पनीमा, विद्यालयमा, सरकारी कार्यालय आदिमा जुन कार्यतालिका हुन्छ त्यो चाहिँ मोदु सबै चाहिँ याङनेक खिजुनुरु भनेको चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा हाम्निदा गरिन्छ। ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्र दिवस भन्छ। हाङ्गुगुइनाल भनेको चाहिँ कोरियाको लिपि दिवस है। त्यसै गरी खुग्गा ख्याङिल भन्छ है। खुग्गा ख्याङिल भनेको चाहिँ खुख्याङिल भनेको राष्ट्रिय बिदा, सार्वजनिक बिदा वा फक्जङ खोङयुल भनेको यो फप्जङ भनेको कानुनी सार्वजनिक बिदा चाहिँ युगादो बिदा पनि याङनेगुरु भनेको यहाँको स्थानीय क्यालेन्डरको खिजुनुरु हाम्निदा भनेको मापदण्ड अनुसार गरिन्छ, त्यसको आधारमा गरिन्छ, त्यसको आधारमा मानिन्छ भनेको है। यहाँ चाहिँ के भन्यो, कम्पनी, विद्यालय, सरकारी संस्था आदिमा चाहिँ जुन चाहिँ कार्यतालिका हुन्छ त्यो सबै स्थानीयको चाहिँ जो अङ्ग्रेजी क्यालेन्डर छ त्यसको खिजुनुरु हाम्निदा भनेको त्यसको मापदण्ड अनुसार गरिन्छ, त्यसको आधारमा गरिन्छ। ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्र दिवस भन्छ। यो कोरिया पहिला चाहिँ जापानको अधीनमा थियो, त्यसपछि चाहिँ जुन दिन कोरिया स्वतन्त्र भयो त्यो दिनदेखि राष्ट्रिय स्वतन्त्र दिवस मनाइन्छ कोरियामा। त्यो राष्ट्रिय स्वतन्त्र दिवस अथवा हानगुङनाल भनेको कोरियन लिपि भनेको यो कोरियाको यो अक्षर छ जुन हामीले पढ्छौँ, जुन अहिले हामीले पढ्ने अक्षर छ गानाद्वारा, त्यो चाहिँ सुरु भएको दिनलाई चाहिँ हाङ्गुङनाल भनिन्छ। दुङ आदि चाहिँ खुख्याङिल भनेको चाहिँ राष्ट्रिय बिदा भन्छ। खुख्याङिल इना भनेको राष्ट्रिय बिदा अथवा फप्जङ भनेको कानुनी, खोङयुल्दो भनेको सार्वजनिक बिदा पनि, राष्ट्रिय बिदा जुन कानुनले दिने चाहिँ सार्वजनिक बिदा, यी सबै चाहिँ याङनेक भनेको अङ्ग्रेजी क्यालेन्डरको खिजुनिम्निदा भनेको मापदण्ड हो, त्यसको आधारले गरिन्छ भन्न खोजेको। खुराना तर है, छन्थङ म्याङजल भनेको परम्परागत चाहिँ चाडपर्वहरू, छन्थङ भनेको चाहिँ परम्परागत, म्याङजल भनेको चाडपर्व, जस्तै सलनाल भनेको चाहिँ कोरियाको नयाँ वर्ष हो। यहाँ कोरियामा दुई अहिले भनिदिन्छु, कोरियाको नयाँ वर्ष भनेको चाहिँ यो लगभग यो जनवरीको लास्टतिर यहाँको क्यालेन्डर अनुसार यो भनेको चाहिँ जुन उम्नेक भन्ने छ त्यसको आधारमा गरिन्छ। यो सन्नाल र छुसक भनेको कोरियाको सबैभन्दा ठुलो चाड हो। जस्तै नेपालको चाहिँ दसैँ जस्तै, हिन्दूहरूको दसैँ जस्तै यहाँको जुनसुकै धर्मको मान्छेले पनि यो छुसक मनाउँछन्। सन्नाल भनेको यहाँको चाहिँ नयाँ वर्ष, हाम्रो नेपालको चाहिँ वैशाख 1 गते जस्तै है। सन्नाल र छुसक चाहिँ उम्नेक खिजुनुरु भनेको यो स्थानीय क्यालेन्डरको आधारमा अथवा यो चाहिँ चन्द्र क्यालेन्डरको आधारमा हाम्निदा गरिन्छ भन्छ। कुरेछ त्यसैले हाङ्गुगेस कोरियामा चाहिँ याङनेक भनेको यो याङनेक स्थानीय क्यालेन्डर अनुसार, सरी यो अङ्ग्रेजी क्यालेन्डर अनुसार है, यो चाहिँ याङनेक भनेको कोरियामा अङ्ग्रेजी क्यालेन्डर चाहिँ एक महिनाको 1 गते है, इरोल इरिलग्वा एक महिनाको 1 गते र उम्नेक भनेको यहाँको लोकल क्यालेन्डर अथवा स्थानीय क्यालेन्डर अनुसार एक महिना 1 गते से छन्नाल भनेको नयाँ वर्षको पहिलो दिन अथवा नयाँ वर्ष थुबन इस्मिदा दुई पटक छ। नेपालमा पनि के छ त, एउटा चाहिँ जनवरीमा पनि नयाँ वर्ष मनाउँछन्, तर नेपालमा त्यति धेरै मानिँदैन, जनवरीलाई सामान्य तरिकाले मानिन्छ, जस वैशाखलाई नै नयाँ वर्ष भनिन्छ। तर कोरियामा चाहिँ जनवरीलाई पनि नयाँ वर्ष भनेर चाहिँ सार्वजनिक बिदा दिन्छ। त्यसै गरी यहाँको स्थानीय क्यालेन्डर अनुसार जुन छन्नाल, यो चाहिँ के भन्छ सन्नाल भन्ने छ, यो चाहिँ जुन छन्नाल भनेर पहिलो दिन भनेर भनिन्छ, त्यो सन्नाल भन्ने चाहिँ यहाँ चाहिँ सन्नाल छ, त्यो चाहिँ झन् भव्य तरिकाले मनाइन्छ है। यो एक महिना 1 गते जनवरी 1 पनि चाहिँ सार्वजनिक बिदा मानिन्छ, नयाँ वर्ष नै भन्छ यो अङ्ग्रेजी क्यालेन्डर अनुसार। अर्को चाहिँ यहाँको लोकल क्यालेन्डर अनुसार चाहिँ सलनाल भनिन्छ, नयाँ वर्ष भनिन्छ। यो चाहिँ यो जनवरीको लास्टतिर फेब्रुअरीको फर्स्टतिर पर्छ। यो पनि चाहिँ यहाँको चाहिँ झन् ठुलो तरिकाले यो सन्नालको बेलामा चाहिँ 3-4 दिन बिदा हुन्छ भने यो चाहिँ यो जुन अङ्ग्रेजी क्यालेन्डर अनुसार एक महिना 1 गते जनवरी 1 छ, त्यहाँ चाहिँ एक दिन मात्रै सार्वजनिक बिदा दिन्छ भने यो चाहिँ सन्नाललाई ठुलै चाडपर्वको रूपमा चाहिँ नयाँ वर्षसँगै ठुलो चाडपर्वको रूपमा हेरिन्छ है। त्यही भएर यहाँ के भनेको एक महिना 1 गते चाहिँ जो के रहेछ यो याङनेक अनुसार अङ्ग्रेजी क्यालेन्डर अनुसार एक महिना 1 गते र उम्नेक भनेको यो स्थानीय क्यालेन्डर अनुसार चाहिँ एक महिना 1 गते से भनेको नयाँ वर्षको, छन्नाल भनेको पहिलो दिन, थुबन इस्मित दुई पटक छ भनेको कोरियामा नयाँ वर्षको पहिलो दिन दुई पटक छ। जस्तै एउटा चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार जनवरी 1, अर्को चाहिँ यहाँको स्थानीय क्यालेन्डर अनुसार चाहिँ सलनाल 1 गते सलनाल भनिन्छ जसलाई चाहिँ यो यहाँको क्यालेन्डर अनुसार दुई दिन चाहिँ नयाँ वर्ष हुने भयो, एउटा स्थानीय क्यालेन्डर अनुसार, अर्को चाहिँ नयाँ यो अङ्ग्रेजी क्यालेन्डर अनुसार। नेपालमा पनि सेम चाहिँ एउटा चाहिँ वैशाखलाई नयाँ वर्ष मानिन्छ भने अर्को चाहिँ यो अङ्ग्रेजी डेट अनुसार चाहिँ जनवरी 1 चाहिँ के मानिन्छ, नयाँ वर्ष मानिन्छ। त्यो भन्न खोजेको यहाँ। खुरीको त्यसै गरी खेन भनेको खेनी भनेको चाहिँ व्यक्तिगत, खेन भनेको व्यक्तिगत, छुङ्ग्योगा भनेको धर्म, व्यक्तिगत धर्मलाई चाहिँ छोन्जोङदोइदा भनेको सम्मान गर्नु, उसलाई चाहिँ आधार व्यक्त गर्नु भन्छ है। त्यसै गरी व्यक्तिगत धर्म अनुसार चाहिँ आधार गरिने, यसलाई उसलाई सम्मान गरिने जुन चाहिँ हाङ्गुगेस कोरियामा चाहिँ येसुनिम भनेको येसु, येसुज्यू भनेको यो चाहिँ रेस्पेक्ट गर्नुपर्ने चाहिँ सबै कुरामा निम जोडिन्छ, सनसेङनिम, साजाङनिम, जहाँ जहाँ निम जोडिन्छ, जहाँ आधार गर्नुपर्ने कुरामा चाहिँ येसुनिम भगवान्लाई चाहिँ यो पछाडि चाहिँ यो निम जोडेको येसुनिम भनेको येसुज्यू भने जस्तै, अथवा येसु पुछनिम भनेको बुद्ध है। येसु भनेको चाहिँ यो क्रिस्चियनहरूले मान्ने भयो। यहाँ चाहिँ अहिले क्रिस्चियन धेरै छ, पहिला चाहिँ फुछिनिम, फुछ, यो फुछनिम भनेको यो बुद्धिस्टहरू मात्रै धेरै थियो, अझै पनि बुद्धिस्ट छ कोरियामा, तर चाहिँ येसु नै अहिले चाहिँ क्रिस्चियन नै धेरै छ। क्रिस्चियन धर्मगुरुले चाहिँ के मान्छ, येसुलाई मान्छ, येसुनिम भन्ने भयो। बुद्धिस्टहरूले चाहिँ के मान्छ, बुद्धलाई मान्छ, त्यो बेला चाहिँ फुछनिम भन्छ है। येसुनिम फुछनिम चाहिँ यो थानसेङिल भनेको जन्मिनु भएको दिन है, मोदु दुइटै, यो चाहिँ क्रिस्चियनले चाहिँ येसु जन्मेको दिन, बुद्धिस्टले चाहिँ बुद्ध जन्मेको दिन, यो दुइटैलाई दुइटै के हो त खोङ हिल इन्दे, खोङ हिल इन्दे भनेको सार्वजनिक बिदा हो। येसुनिम थेयनासिनिल भनेको यो चाहिँ येसु जन्मिनु भएको कुरा चाहिँ क्रिसमस, क्रिसमस है, यो चाहिँ मेरी क्रिसमस भर्खर गयो, त्यो भनेको यो डिसेम्बर 25 होइन, यो 12 महिनाको 25 गते के को आधारले मानिन्छ, याङनेक खिजुनुरु भनेको अङ्ग्रेजी क्यालेन्डरको आधारमा मानिन्छ भने फुछनिम भनेको बुद्ध जन्मिनु भएको कुरा चाहिँ फुछनिम थानसेङ इल भनेको बुद्ध जन्मिनु भएको कुरा चाहिँ 4 महिनाको 8 गते चाहिँ उम्नेक भनेको चाहिँ यो लोकल क्यालेन्डर अथवा स्थानीय क्यालेन्डरको खिजुनुरु आधारमा मापदण्डमा चाहिँ खिने माम्निदा भनेको स्मरण गरिन्छ, सम्झना गरिन्छ भनेको यहाँ है। ल भन्न खोजेको के हो भने होइसाना हाक्यो यो कम्पनी वा विद्यालय, छङ्गु खिगान भनेको सरकारी कार्यालय, दुङ आदि ठाउँमा चाहिँ कम्पनीमा, विद्यालयमा, सरकारी कार्यालय आदि ठाउँमा इल्छङ भनेको कार्यतालिकामा, सरकारी कार्यालयमा, विद्यालयमा, यो चाहिँ कम्पनीमा हुने जुन कार्यतालिका छ त्यो सबै मोदु सबै चाहिँ याङ्रे खिजुनुरो भनेको चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा, खिजुनुरो भनेको मापदण्डमा आधारमा भन्ने अर्थ लाग्छ, अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ है। खिजुनुरो हाम्निदा भनेको त्यसको आधारमा गरिन्छ भन्छ है। जस्तै कोरियाका ख्वाङबोकजल भनेको यो स्वतन्त्र दिवस भन्छ, इना भनेको वा हाङ्गुङनाल भनेको कोरियन लिपि दिवस भन्छ। यी भनेको यहाँका सार्वजनिक बिदा हो। दुङ आदि कुक्याङिल भनेको चाहिँ राष्ट्रिय बिदा इना वा फप्जङ युल भनेको कानुनी बिदा, फप्जङ भनेको कानुनले तोकेका, खोङ युल भनेको सार्वजनिक बिदा भनेको कानुनले तोकेका सार्वजनिक बिदा भनेको शनिबार, आइतबार, यो भनेको कोरियाको कानुन अनुसार दिने सार्वजनिक बिदा हो। त्यसै गरी श्रमिक दिवस जुन जुन नेपालमा पनि सार्वजनिक बिदा भनेर रातो क्यालेन्डरमा छुटाइन्छ, त्यसै गरी कोरियन सरकारले पनि जुन चाहिँ यो दिन सार्वजनिक बिदा भनेर चाहिँ के गरिन्छ, छुटाउँछ। त्यो सबै हिउल्दो बिदा पनि याङनेक खिजुनुरु हाम्निदा भन्छ। याङनेक भनेको चाहिँ अङ्ग्रेजी क्यालेन्डरको खिजुन इम्निदा भनेको आधारमा गरिन्छ, मापदण्डमा गरिन्छ, आधारले गरिन्छ भन्छ। यहाँसम्म बुझ्नुपर्ने कुरा के भयो भने कम्पनी, विद्यालय, सरकारी कार्यालय आदिको कार्यतालिकाहरू सबै के हुन्छ भने अङ्ग्रेजी क्यालेन्डरको आधारमा हुन्छ। यो राष्ट्रिय स्वतन्त्र दिवस, यो कोरियाको लिपि दिवस, यो चाहिँ कोरियाका राष्ट्रिय बिदा, यो कानुनी, यो कानुनी चाहिँ सार्वजनिक बिदा, यो सबै के गरिन्छ भने यो अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ। खुरना तर है छन्थुङ म्याङजलिना भनेको परम्परागत चलन चाडपर्वहरू जस्तै सल्लानिना छुसक, परम्परागत चाडपर्व भनेको कोरियाका सबैभन्दा ठुला चाडपर्व, पहिलादेखि नै मान्दै आएका ठुला चाडपर्व भनेको सल्नाल भनेको चाहिँ नयाँ वर्षमा गरिने यो 4-5 दिनको हुन्छ। छुसक भनेको चाहिँ यो के भन्छ यो शरद ऋतुतिर पर्छ, यो पनि 4-5 दिन चाहिँ गरिन्छ। यो ठुलो चाड हो, कोरियाको सबैभन्दा ठुलो चाड हो। यो चाहिँ नयाँ वर्ष विशेष हुन्छ भने यो चाहिँ बाली भित्र्याउँदाखेरि दिने चाहिँ एउटा ठुलो चाड हो। ती दुईटा चाडपर्व चाहिँ के गरिन्छ, उम्ने खिजुनुरु भनेको यहाँको स्थानीय क्यालेन्डर अथवा यो चाहिँ जसलाई हामी चाहिँ के भन्छौँ लुनार भन्छ, चन्द्र क्यालेन्डर भनिन्छ, त्यसको खिजुनुरु हामीले त्यसको आधारले गरिन्छ भनेको यहाँ है खुरेछ। त्यसैले हाङ्गुगे कोरियामा चाहिँ उम्नेक भनेको चाहिँ अङ्ग्रेजी क्यालेन्डर जो चाहिँ इरोल भनेको एक महिना जसलाई चाहिँ हामी जनवरी भन्छौँ, इलग्वा भनेको 1 गते, एक महिना 1 गते र उम्नेक यहाँको चाहिँ लुनार क्यालेन्डर अनुसार अथवा चाहिँ यहाँको लोकल क्यालेन्डर अनुसार एक महिना 1 गते से भनेको नयाँ वर्षको छन्नाल पहिलो दिन थुबन दुई पटक इसुमिदा छन् भनेको एउटा चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार चाहिँ नयाँ वर्ष छ एक महिना 1 गते जो जनवरी 1 भयो। अर्को यहाँको लोकल क्यालेन्डर अनुसार चाहिँ सन्नाल भनिन्छ, जो सन्नालमा चाहिँ के गरिन्छ नयाँ वर्ष मानिन्छ। यो भनेको सन्नाल चाहिँ जनवरीको लास्टतिर फेब्रुअरीको अगाडि त्यो दुई बिचमा, अहिले चाहिँ जनवरीको लास्टतिर परेको छ, अहिले जनवरीको चाहिँ अन्तिमतिर जनवरीको लास्ट र फेब्रुअरीको पहिलोतिर पर्छ, अहिले जनवरी लास्टतिर परेको छ हो। त्यतिखेर पर्ने चाहिँ जुन चाहिँ यहाँको चाहिँ नयाँ वर्ष छ त्यो दुईटा छ है। त्यही भएर यहाँ दुई पटक नयाँ वर्ष मानिने भयो। नेपालमा पनि वैशाखलाई पनि नयाँ वर्ष र यो जनवरी 1लाई पनि नयाँ वर्ष गरेर दुई पटक माने जस्तै खुरीको। त्यसै गरी खेन छुङ्गो भनेको चाहिँ व्यक्तिगत धर्म, खेन भनेको व्यक्तिगत, छुङ्ग्यो भनेको धर्म, अनि छुङजङ दोइदा भनेको चाहिँ सम्मान गर्नु, त्यो धर्मलाई चाहिँ आदर गर्नु भनेको यो व्यक्तिगत रूपमा चाहिँ यो धर्मलाई जुन आदर गर्ने चाहिँ हाङ्गुकेस कोरियामा चाहिँ धर्मलाई चाहिँ विशेष गरी आदर गर्दा धर्मगुरुलाई गर्छ। क्रिस्चियनहरू के गर्छ, येसुनिम भनेको येसुज्यू भने जस्तै हो, अनि फुछनिम भनेको बुद्धिस्ट बुद्धज्यू भने जस्तै उहाँहरू चाहिँ यो येसुनिम चाहिँ क्रिस्चियनले मान्ने भयो, फुछनिम भनेको यो चाहिँ बुद्धिस्टले मान्ने भयो। उनीहरू के भएको दिन, थानसेङिल भनेको चाहिँ जन्म भएको दिन, मोदु दुइटै के मानिन्छ यो खोङ हिउल इन्दे भनेको सार्वजनिक बिदा हो यो है। यसो जन्मेको दिन चाहिँ जसलाई चाहिँ के भनिन्छ यो क्रिसमस भन्छ नि, यो डिसेम्बरको 25, त्यो पनि सार्वजनिक बिदा हो। अर्को चाहिँ यो बुद्ध जयन्ती भनिन्छ, यो 4 महिनाको चाहिँ कति कति 8 गते पर्छ, यो पनि के मानिन्छ सार्वजनिक बिदा मानिन्छ है। भनेको यहाँ चाहिँ के मान्यो त यहाँ दुइटै चाहिँ के हुन्छ खोङ युल इन्दे सार्वजनिक बिदा हो। तर यहाँ चाहिँ येसुनिम थेनासिलिल भनेको चाहिँ येसु जन्मिनु भएको दिन जुन येशू जन्मेको दिन मानिन्छ, क्रिसमस मानिन्छ, जसलाई क्रिसमस चाहिँ कहिले पर्छ? यो 12 महिनाको 25 गते, डिसेम्बर 25 गते। यो के को आधारमा मानिन्छ? याङ्ने खिजुनुरु भनेको चाहिँ यो अङ्ग्रेजी क्यालेन्डरको आधारले मानिन्छ भने फुछनिम थेयनासिन बुद्ध जन्मिनु भएको दिन जुन चाहिँ बुद्ध जयन्ती मनाइन्छ, त्यो बुद्ध जयन्ती चाहिँ कति यो 4 महिनाको 8 गते चाहिँ उम्ने खिजुनुरु भनेको यहाँको लोकल क्यालेन्डरको आधारमा, स्थानीय क्यालेन्डरको आधारमा चाहिँ के गरिन्छ? खिने मामिदा स्मरण गरिन्छ, मनाइन्छ, सम्झना गरिन्छ भन्छ यहाँ। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने तपाईँले कम्पनीमा, विद्यालयमा, सरकारी कार्यालय आदिमा चाहिँ जुन कार्यतालिका हुन्छ त्यो सबै चाहिँ यो अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ। यहाँको राष्ट्रिय स्वतन्त्र जुन यो स्वतन्त्र दिवस भन्छ, राष्ट्रिय स्वतन्त्र दिवस अथवा कोरियन लिपि दिवस, राष्ट्रिय बिदा र यो कानुनी सम्झौता बिदा। यो कानुनी सम्झौता बिदा भनेको चाहिँ क्यालेन्डरमा पहिल्यैदेखि बिदा दिने भनेर सरकारले निर्णय गरेका बिदा, ती बिदा चाहिँ के को आधारले गरिन्छ भनेको यो अङ्ग्रेजी क्यालेन्डर अथवा याङ्नेकको आधारले गरिन्छ भने तर चाहिँ यो कोरियाका परम्परागत चाडपर्व सलनाल छुसक भन्ने छन्, यिनीहरू चाहिँ यहाँको उम्नेक भन्ने यहाँको लोकल क्यालेन्डरको आधारमा चाहिँ मनाइन्छ है त। त्यसै गरी कोरियामा स्थानीय क्यालेन्डर जुन चाहिँ 1 महिना 1 गते र अर्को उम्नेक, सरी यो कोरियामा अङ्ग्रेजी क्यालेन्डर 1 महिना 1 गते जनवरी 1 र अर्को चाहिँ उम्नेक यहाँको लोकल क्यालेन्डर अनुसार चाहिँ सलनाल जो 1 महिना 1 गते गरेर चाहिँ नयाँ वर्षको पहिलो दिन दुई पटक हुन्छ। यो भनेको एउटा चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार जनवरी 1 पनि नयाँ वर्ष भयो, अर्को यहाँको लोकल क्यालेन्डर अनुसार चाहिँ सलनाल हुन्छ, त्यतिखेर पनि अर्को चाहिँ के हुन्छ नयाँ वर्ष। त्यही भएर दुईटा नयाँ वर्ष भयो नेपालमा जस्तै है, वैशाख 1 गते र जनवरी 1 गते भने जस्तै। त्यसै गरी के भन्यो भने यो व्यक्तिगत धर्मको आधार गर्नुपर्ने कुरामा सबैले आफ्नो धर्म मानिसकेपछि त्यो धर्मलाई सम्मान गरिन्छ। त्यो सम्मान गरे अनुसार चाहिँ कोरियामा चाहिँ येसुनिम भनेको चाहिँ क्रिस्चियनहरूले मान्छ भने फुछनिम भनेको बुद्धिस्टहरूले मान्छ। बुद्धको धर्मगुरुलाई चाहिँ के भनिन्छ? गौतम बुद्धलाई यहाँ फुछनिम भनिन्छ है। अनि येसुलाई चाहिँ के भनिन्छ? येसुनिम भनिन्छ। हो, यिनीहरूको के भएको दिन, जन्म भएको दिन सबै के हो त? सार्वजनिक बिदा हो। तर चाहिँ येसु जन्मेको दिन भनेको चाहिँ क्रिसमस, जुन चाहिँ क्रिसमस भन्छ, येसु जन्मेको दिन सबै विश्वभरि नै जहाँ जहाँ क्रिस्चियन छ तिनीहरूले मनाउँछ। 12 महिनाको 25 गते हो। यसलाई चाहिँ के मानिन्छ? अङ्ग्रेजी क्यालेन्डर आधारमा मानिन्छ भने अर्को पुछनिम भनेको बुद्ध जन्मिनु भएको दिन चाहिँ 4 महिनाको 8 गते हुन्छ। यो के को आधारमा मानिन्छ भने स्थानीय क्यालेन्डरको आधारमा यसलाई के गरिन्छ? खिने माम्निँदा स्मरण गरिन्छ, सम्झना गरिन्छ भनेको यहाँ। त्यसै गरी अर्को सेङ्गिल भनेको सेङ्गिल खेङ्गुएदो भनेको यो जन्मदिनको अवस्थामा, सेङ्गिल खेङ्गुएदो भनेको जन्मदिनको अवस्थामा पनि जब चाहिँ मान्छेको जन्मदिन हुन्छ त्यो जन्मदिनको अवस्थामा पनि चाहिँ याङडे खिजुनुरु भनेको यो चाहिँ के रहेछ? अङ्ग्रेजी क्यालेन्डरको आधारमा हानुन सारामदो सारामितको अङ्ग्रेजी क्यालेन्डरको आधारमा चाहिँ जन्मदिन मान्ने मान्छे पनि छ र उम्ने खिजुनुरु हानुन सारामदो इसुमिदा भनेको यो स्थानीय लोकल क्यालेन्डर अनुसार गर्ने मान्छेहरू पनि छ। त्यसै गरी बर्थडे मान्नु पर्यो भने जन्मदिन मनाउँदाखेरि कसैले चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार जुन चाहिँ अङ्ग्रेजी डेट अफ बर्थ छ त्यसको आधारमा गरिन्छ भने मान्छ भने कसैले चाहिँ यो अङ्ग्रेजी जुन के अरे यहाँको लोकल क्यालेन्डर छ, स्थानीय क्यालेन्डर छ त्यो डेट अनुसार के गर्छ भनेर भन्छ है। अनि त्यस्तो गर्ने मान्छे पनि छ भन्छ यहाँ। इरखे यसरी चाहिँ याङ्नेकुवा उम्नेक यो चाहिँ अङ्ग्रेजी क्यालेन्डर र स्थानीय क्यालेन्डर अनुसार चाहिँ हामक्य सुव इसस सँगै लेखिएको चाहिँ नाल्चा मिति चाहिँ सेङ्गिल आनिन्नाल भनेको यो चाहिँ त्यसै गरी अङ्ग्रेजी क्यालेन्डर र स्थानीय क्यालेन्डरमा जुन लेखिएको जुन मिति हुन्छ त्यो चाहिँ सँगै लेखेको मिति चाहिँ के भएकोले छिन्चा रियलमा भनेको साँच्चै सेङ्गिल आनिन्नाल भनेको बर्थ जन्मदिन नभएको दिन पनि त्यो चाहिँ कसैले चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा लेखा हुन्छ, कसैले चाहिँ यहाँको लोकल क्यालेन्डरको आधारमा लेखा हुन्छ। तर चाहिँ त्यो लेखाएको आधारमा चाहिँ के हुन्छ भने जन्ममिति अनुसार चाहिँ नभएर कहिलेकाहीँ त्यो मिलाएर पनि लेखा हुन्छ। हो, त्यही भएर चाहिँ साँच्चीकै यो जन्मदिन नभएर चाहिँ फेख्वाजम इना फेङ्गन भनेको यो फेख्वाजम भनेको डिपार्टमेन्ट स्टोर अथवा फेङ्गनदुन भनेको हस्पिटल आदिमा है, डिपार्टमेन्ट स्टोरमा हस्पिटल आदिमा चाहिँ खोगेनिम भनेको ग्राहकज्यू, यो भनेको ग्राहकलाई चाहिँ बोलिने शब्द हो। खोगेङनिम ग्राहकज्यू, यहाँको चाहिँ म्यासेज आउँदाखेरि विशेष गरी चाहिँ जुन ठाउँको पनि खोगेङनिम भनेर आउँछ, फलानु खोगेङनिम भनेर आउँछ। फलानु खोगेङनिम सेङ्गिल छुखाम्निदा भनेको यो जन्मदिनको बधाई छ। सेङ्गिल छुखाम्निदा जन्मदिनको बधाई छ रागो भनेर मुन्जा फानुन भनेको, मुन्जा फानुन भनेको म्यासेज पाउने चाहिँ हेफुनिङ भनेको ह्यापनिङ, यो भनेको चाहिँ के भन्छ यो घटना, एउटा के भन्छ यो रमाइलो घटनालाई यो हेपुनिङ भन्छ इङ्ग्लिस वर्ड। रमाइलो घटना चाहिँ इरनागिदो हाम्निदा उत्पन्न पनि हुन्छ भन्छ। इरनादा उत्पन्न हुनु, उत्पन्न पनि हुन्छ भनेर भनेको छ। इरनागिदो हाम्निदा भनेको उत्पन्न हुने पनि गर्छ। भन्न खोजेको के रहेछ भने सेङ्गिल खेङ्गुएदो भन्छ जन्मदिनको अवस्थामा चाहिँ है। सेङ्गिल भनेको जन्मदिन, खेङ्गुएदो भनेको अवस्थामा, सेङ्गिरी खेङ्गुएदो भनेको जन्मदिनको अवस्थामा है। कोरियन जुन जन्म कोरियनले मनाउने जुन बर्थडे छ, जन्मदिन छ, त्यसको अवस्थामा चाहिँ के गरिन्छ भने याङ्ने खिजुनुरु हान भनेको यो अङ्ग्रेजी क्यालेन्डरको आधारमा हानुन गर्ने सारामदुइको मान्छेहरू पनि छन्। जन्मदिन चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा मनाउने मान्छे पनि छन्। उम्ने खिजुनुरु हानुन सारामदो इसुमिदा भनेको यहाँको लोकल क्यालेन्डर अथवा स्थानीय क्यालेन्डर अनुसार गर्ने मान्छेहरू पनि छन्। बर्थडे कसैले चाहिँ जन्मदिन चाहिँ के गर्छ त अङ्ग्रेजी क्यालेन्डर अनुसार मनाउँछ भने कसैले चाहिँ यहाँको उम्ने अनुसार लोकल क्यालेन्डर अनुसार गरिन्छ, मनाउँछन् भन्छ। इरखे यसरी याङ्नेग्वा उम्ने हामके सुव इसस भनेको यसै गरी अङ्ग्रेजी क्यालेन्डर र यहाँको चाहिँ के त लोकल क्यालेन्डर चाहिँ सँगै लेखिने भएकोले गर्दा है, अङ्ग्रेजी क्यालेन्डरभित्र चाहिँ सानो अक्षरमा के के लेखेको हुन्छ, उम्नेको लेखेको हुन्छ, त्यो कुरा सँगै लेखेको हुने भएकोले गर्दा चाहिँ यो छिन्चा सेङ्गेल आनिन्नाल भनेको साँच्चै जन्मदिन नभएको दिन पनि है, लेख्न चाहिँ सँगै लेखेको हुन्छ, तर त्यो मान्छेले यहाँ चाहिँ यहाँको लोकल क्यालेन्डर अनुसार अर्को दिन जन्मदिन हुन्छ है। त्यो साँच्चै जन्मदिन नभएको दिनमा पनि के हुने रहेछ भने फेवाजम भनेको डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट स्टोर भनेको विभिन्न सामान किन्न जाँदाखेरि त्यहाँ चाहिँ कार्ड आफ्नो के बनाइन्छ, यो कुपन कार्ड बनाइन्छ अथवा के कार्डहरू त्यहाँ प्रयोग भइरहेको हुन्छ, त्यसमा चाहिँ डेट अफ बर्थ राखेको हुन्छ। त्यही भएर चाहिँ अथवा फेङ्गन भनेको हस्पिटल, दुङ उरो बुथ भनेको आदि ठाउँदेखि भनेको हस्पिटलमा डिपार्टमेन्ट स्टोर आदि ठाउँबाट चाहिँ के आउँछ भने खोगेनिम गराकज्यू चाहिँ सेङ्गिल छुक्खा आम्निदा जन्मदिनको बधाई छ भनेर चाहिँ रानुन भन्ने, मुन्चा फान्नुन भनेको म्यासेज प्राप्त हुने, यो हेपुनिङ भनेको घटनाक्रम पनि इरनागिदो हाम्निदा उत्पन्न पनि हुन्छ। भन्न खोजेको के हो भने यो जन्मदिनको अवस्था, जन्मदिन मनाउने अवस्था चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा गर्ने मान्छेहरू पनि छ जन्मदिन, र यहाँको चाहिँ उम्नेक अथवा लोकल क्यालेन्डरको आधारमा, स्थानीय क्यालेन्डरको आधारमा चाहिँ जन्मदिन गर्ने मान्छे पनि छ। यसरी स्थानीय क्यालेन्डर सँगसँगै यो चाहिँ अङ्ग्रेजी क्यालेन्डर सँगसँगै स्थानीय क्यालेन्डरसँगै त्यहाँ चाहिँ लेखेको हुने भएकोले गर्दा साँच्चै है जन्मदिनको मिति नभएको दिन पनि, त्यो दिन साँच्चै जन्मदिन त हुँदैन, तर चाहिँ जन्मदिनको मिति नभए तापनि हस्पिटल, डिपार्टमेन्ट स्टोर आदि ठाउँबाट चाहिँ के गर्छ यो चाहिँ गराकज्यू तपाईँले जन्मदिनको बधाई छ भनेर चाहिँ म्यासेज पाइन्छ भन्छ है। त्यस्ता खालका म्यासेज पाएर यो त्यस्ता रमाइला खालका घटनाहरू पनि उत्पन्न हुने हुन्छ भन्छ है। नेपालमा पनि ब्याङ्कहरूमा अथवा कुनै पनि संस्थाहरूमा तपाईँहरूले चाहिँ कारोबार गर्ने ठाउँमा चाहिँ जुन ठाउँमा तपाईँको जन्ममिति दिन्छ अथवा चाहिँ के गरिन्छ आफ्नो चाहिँ जन्ममिति दिनुपर्ने हुन्छ, त्यो ठाउँमा चाहिँ त्यो अथवा वेबसाइटहरूमा पनि उनीहरूले चाहिँ कहिलेकाहीँ तपाईँको बर्थडे विस गरेको हुन्छ, त्यो बर्थडे चाहिँ के हुन्छ कहिलेकाहीँ मिलेको हुन्छ, कुनैमा नमिलेको पनि हुन्छ। कहिलेकाहीँ के गरिन्छ त्यसै आफ्नो आधारले आफ्नो अनुमानले पनि त्यतिकै गेस गरेर राखेको हुन्छ है। त्यसै गरी अब चाहिँ कसैको चाहिँ अङ्ग्रेजी क्यालेन्डर के हुन्छ नागरिकतामा भएको बर्थडे र रियल बर्थडे के हुन्छ फरक हुन्छ है। भनेको चाहिँ डकुमेन्ट्समा भएको जन्ममिति र आफ्नो रियल जन्ममिति धेरैको फरक हुन्छ। त्यसको आधारमा चाहिँ के गरिन्छ भने त्यो फरक भए जस्तै कहिलेकाहीँ त्यहाँ चाहिँ जुन जानकारी गराए अनुसार त्यहाँ चाहिँ जुन आफ्नो जन्ममिति दिएको हुन्छ त्यो फरक पर्ने भएकोले गर्दा कहिलेकाहीँ त्यतिकै चाहिँ जन्मदिनको बधाई छ भनेर चाहिँ के आउँछ, त्यस्ता खालका म्यासेज पनि आउँछ। यो विशेष त्यस्तो हुनुको कारण भनेको दुईटा क्यालेन्डरको फरकपनको कारणले हो भनेर भनेको यहाँ। अब यहाँ चाहिँ के राखेको छ भने यहाँ उम भनेको सानो अक्षर है, यो उम्नेको हो। यहाँ चाहिँ के भनेको छ, यो फेब्रुअरीको कुरा राखेको छ होइन। यो यस्तै हुन्छ, यो क्यालेन्डर भयो होइन। यो चाहिँ ठुलो अक्षरमा लेखेको चाहिँ यो अङ्ग्रेजी क्यालेन्डर हो, यो फेब्रुअरी 1 2 भनेर राखेको छ।
र यो त्यहाँभित्र चाहिँ सानो छ नि यो चाहिँ के हो त, यो अर्को चाहिँ उम्ने क्यालेन्डर अनुसार, चाहिँ चन्द्र क्यालेन्डर अथवा चाहिँ यहाँको लोकल क्यालेन्डर अनुसार यसरी चाहिँ लेखेको हुन्छ। ठुलो अक्षरमा चाहिँ भएको चाहिँ यो अङ्ग्रेजी क्यालेन्डर, सानो अक्षरमा भएको चाहिँ यो के हो त, लोकल क्यालेन्डर अथवा चाहिँ यो चन्द्र क्यालेन्डर हो भनेर बुझ्नु होला। यहाँ फेब्रुअरी 10 मा के राखेको छ, यहाँ सलनाल नयाँ वर्ष भयो। यो नयाँ वर्ष कोरियाको नयाँ वर्ष यो भयो हैन। भनेपछि कोरियाको नयाँ वर्ष एउटै हो, सलनालको बेला पनि भयो। अर्को नयाँ वर्ष कहिले हुन्छ भने जनवरी 1 मा पनि मनाउँछन्। त्यही भएर दुईपल्ट के गर्ने भयो, नयाँ वर्ष मनाउने भयो। अब थेचे युल भनेको चाहिँ सार्वजनिक बिदाहरू 12 गते छ है। यो थेचे युल सार्वजनिक बिदा चाहिँ यो चाहिँ के गरिन्छ, यो चाहिँ ठुलो अक्षरमा लेखेको छ। यो भनेको अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ है। बिदाहरू चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ ठुलो अक्षरमा। तर यहाँ सन्नालमा के लेखेको छ, सानो अक्षरमा लेखेको छ यो है। सानो अक्षरमा एक महिना 1 गते चाहिँ त्यहाँको यो के हो, यो उम्नेको अनुसार भयो, लोकल क्यालेन्डर अनुसार त भयो, तर चाहिँ अङ्ग्रेजी अनुसार यो कति पर्यो त्यहाँ 10 महिना, सरी 10 गते पर्यो, 2 महिनाको 10 गते पर्यो। यो फिक्स हुँदैन है। अहिले चाहिँ यो यहाँको नयाँ वर्ष सन्नाल चाहिँ यो महिनाको लास्टतिर, जनवरी लास्टतिर छ भने त्यही हो, जनवरीको लास्टदेखि फेब्रुअरीको फर्स्टतिर चाहिँ त्यही बिचमा चाहिँ के हुन्छ, यो सन्नाल चाहिँ पर्छ, यहाँको नयाँ वर्ष पर्छ। त्यो मिति चाहिँ फिक्स यही हो भनेर सधैँ हुँदैन, कहिले यता कहिले उता हुन्छ, सरिरहन्छ। ल, अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने तिनवटा कुरा छ। यो याङनेक र उम्नेकको बारेमा पढ्यो। यहाँ चाहिँ के छ भने दुईटा क्यालेन्डर छ, एउटा याङनेक भन्ने छ, अर्को उम्नेक भन्ने छ। याङनेक भनेको अङ्ग्रेजी क्यालेन्डर है, अर्को उम्नेक भनेको चाहिँ यो यहाँको लोकल क्यालेन्डर सम्झिनु भयो हुन्छ है। दुईटा क्यालेन्डर छ, त्यो दुईटा अनुसार चाहिँ याङनेक भन्ने क्यालेन्डर छ, त्यो विशेष गरी चाहिँ सरकारी कार्यालयमा, विद्यालयमा, अफिसहरू जुनसुकै ठाउँमा पनि जुन त्यहाँको कार्यतालिका हुन्छ, कुन दिन छुट्टी गर्ने, कुन दिन काम गर्ने, त्यो सबै अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ। अर्को चाहिँ यहाँका चाहिँ कोरियाका परम्परागत चाडपर्वहरू अथवा यहाँ चाहिँ यहाँको धर्म अनुसार जुन चाहिँ छुट्टी चाहिन्छ, बिदा हुन्छ, त्यो चाहिँ के गरिन्छ, यहाँको स्थानीय क्यालेन्डर अथवा उम्नेक भन्ने क्यालेन्डर छ, त्यसको आधारले चाहिँ के गरिन्छ, बिदा दिन्छ भनेर भनेको चाहिँ छ। त्यसै गरी जन्मदिनको कुरा, बर्थडेको कुरा आउँछ, यो चाहिँ मिति फरक पर्छ। कसैको बर्थडे चाहिँ यो अङ्ग्रेजी क्यालेन्डर हुन्छ भने अनुसार हुन्छ भने कसैको बर्थडे चाहिँ के हुन्छ त, यो यहाँको चाहिँ स्थानीय क्यालेन्डर अनुसार हुन्छ। त्यही भएर मार्ट अथवा चाहिँ हस्पिटल जुन ठाउँमा चाहिँ आफू ग्राहक हुन्छ त्यहाँ चाहिँ आफ्नो डिटेल दिएको हुन्छ, त्यहाँ रेगुलर आउने जाने ठाउँमा चाहिँ आफ्नो चाहिँ के गरेको हुन्छ, जहाँ चाहिँ आइडी खुलाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ आफ्नो बर्थडे त्यो आइडीमा चाहिँ जन्ममिति राख्नुपर्ने भएकोले गर्दा जन्मदिन नभएको ठाउँमा चाहिँ जन्मदिन नमिलेको के अरे नभएको दिन पनि चाहिँ त्यहाँबाट चाहिँ जन्मदिनको बधाई छ भनेर चाहिँ त्यतिकै के आउँछ, म्यासेजहरू पनि आउँछ भनेर चाहिँ भनेको चाहिँ छ। अब दुईटा क्यालेन्डरको बारेमा यसरी बुझ्दा हुन्छ। नेपालमा चाहिँ पनि अङ्ग्रेजी क्यालेन्डर पनि छ, के छ अर्को चाहिँ नेपाली क्यालेन्डर छ। विशेष गरी नेपालमा चाहिँ एउटै क्यालेन्डरमा चाहिँ दुईटा मिति हुन्छ, एउटा नेपाली मिति, अर्को चाहिँ अङ्ग्रेजी मिति हुन्छ। त्यसै गरी कोरियामा पनि त्यो एउटा क्यालेन्डरभित्र एउटा चाहिँ अङ्ग्रेजी मिति हुन्छ, अर्को के गरिन्छ नेपाली मिति हुन्छ। ठुलो अक्षरमा लेखेको चाहिँ अङ्ग्रेजी मिति हो, त्यहाँभित्र सानो सानो अक्षरमा लेखेको चाहिँ त्यो चाहिँ यहाँको लोकल क्यालेन्डर अथवा उम्नेक भन्ने क्यालेन्डर अनुसार चाहिँ हो। जस्तै यो सार्वजनिक बिदाहरू ठुला ठुला चाहिँ शनिबार आइतबार हुने बिदा अथवा चाहिँ अन्तर्राष्ट्रिय बिदाहरू पर्छ, त्यो बिदाहरू चाहिँ सबै चाहिँ अङ्ग्रेजी क्यालेन्डर को आधारमा राखिन्छ भने यहाँका स्थानीय चाडपर्वहरू, स्थानीय यहाँको चाहिँ धर्म अनुसार जुन चाहिँ परम्परागत कुराहरू समेटिएका कुराहरू छ ती सबै बिदाहरू के गरिन्छ यहाँको लोकल क्यालेन्डर अनुसार चाहिँ राखिन्छ, स्थानीय क्यालेन्डर अनुसार राखिन्छ भनेर भनेको। अरू चाहिँ त्यस्तो केही पनि छैन। अब आज हामी पढ्छौँ यहाँ बाँकी रहेको कुरा। यहाँ चाहिँ पढेको आधारमा सोधिरहेछ। यहाँ के भनेको छ, योयुल मुदको थाहा भाल्सु इसयो भन्छ। योयुल भनेको चाहिँ बारको बारेमा मुदको सोधेर थाहा भाल्सु इसयो भनेको जवाब दिन सक्नुहुन्छ भन्छ यहाँ है। योयुल मुदको थाहा भाल्सु इत्ता भन्छ, यो बारको बारेमा सोध्न र जवाब दिन सक्नुहुन्छ भन्छ है। सक्नुहुन्छ भने यस, छैन भने नो। अनि नाल्चारुल मुदको थाहा भाल्सु इत्ता भनेको यो मिति सोधेर जवाब दिन सक्नुहुन्छ भनेर चाहिँ भनेको छ। अर्को ख्वाग इल थे मारल सुइत्ता भन्छ। ख्वागै इल थे मारल सुइत्ता भनेको यो चाहिँ पास्टको विगतको चाहिँ कामको बारेमा कुरा गर्न सक्नुहुन्छ भनेर चाहिँ सोधिरहेछ है। तिनवटा कुरा चाहिँ तपाईँले चाहिँ सक्नुहुन्छ भने यस अथवा गोलो लगाउने, सक्दिनँ भने चाहिँ यो इन्टु लगाउने। अब यहाँ चाहिँ हामीले पढेको आधारमा यहाँ क्वेसनहरू छ, यो चाहिँ हामीले मिलाउनु पर्ने छ। थाम थान वा ख्वानगे नुन खत मुअसिम्निका भन्छ। दिएको शब्दसँगको चाहिँ ख्वानगे नुन उस्तै भएको कुरा चाहिँ के हो, सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। ख्वानगेता सम्बन्ध हुनु चाहिँ थाम थानवा ख्वानगे नुन गस मुअसिम्निका भनेको छ। दिएको शब्दसँगको सम्बन्धित कुरा के हो, यो त अब थाहा भइसक्यो होला, धेरै पटक आउँछ होइन। यो छिरोल सिबोइल भनेको छ यहाँ है, 5 महिना सरी 7 महिना 15 गते भन्छ। महिना गते भनेपछि यो केसँग सम्बन्धित छ? इरुम नामसँग, खेजल ऋतु, नाल्चा मिति र सिगान भनेको समय है। यो मिति गते भनिसकेपछि केसँग सम्बन्धित भयो भन्दा यो नाल्चा मितिसँग सम्बन्धित भयो है। यो ओल भनेको महिना, यो चाहिँ यो इल भनेको गते है। महिना गते भनिसकेपछि केसँग सम्बन्धित भयो? तपाईँको नाल्चासँग भयो। अब यहाँ के भनेको छ? थोइल शनिबार र इरोइल आइतबार भनेको छ होइन। शनिबार र आइतबार यो केसँग सम्बन्धित छ? शनिबार र आइतबारलाई हामी के भन्छौँ त? फेङ्गिल भनेको काम गर्ने दिन, यो चाहिँ सोमबारदेखि शुक्रबारको दिन। छाङ्सो भनेको ठाउँ है, यो कार्यस्थल। छुमाल भनेको चाहिँ यो दुईटा दिन पर्छ, शनिबार र आइतबारलाई चाहिँ छुमाल भन्छ। मुलगन भनेको चाहिँ सामान भनेपछि शनिबार र आइतबार के पर्यो? छुमालभित्र पर्यो है त। अर्को के भनेको छ? हामजुङ दिएको मध्येमा मिछुलछिन भनेको अन्डरलाइन गरेको, यसो लाइन गरेको चाहिँ फुबुन भागमा चाहिँ मान्नुन मुन्चाङ मिल्ने वाक्य खुरुसिप्सियो छान्नुहोस् भनेको छ है। थामजुङ मिछुलछिन भनेको चाहिँ दिएको मध्येमा अन्डरलाइन गरिएको यसो लाइन तानेको जुन चाहिँ भाग छ त्यसमा मिल्ने मुन्चाङमुन खुरुसिप्सियो मिल्ने वाक्य के गर्नुहोस् त, छान्नुहोस् भनेर भनेको छ। दिएको मध्येमा चाहिँ यो लाइन अनुसार चाहिँ के मिल्छ है। ओचाङ भन्छ, ओचाङ भनेको कपडा दराजमा गा जोडेको छ, इसयो छ भन्छ यहाँ। ओचाङ कपडा दराज भनिसकेपछि तल कन्सोनेन्ट छ होइन। ओचाङ यहाँ चाहिँ तल चाहिँ कन्सोनेन्ट आएपछि इ आउँछ कि त उन आउँछ, यो मिलेन। ओचाङ इ ओचाङ उन हुन्छ, इसयो भनेको छ। सेन्टेन्स चाहिँ ठिक छ, यो चाहिँ जोडेको पार्टिकल छ, त्यो मिलेको छ कि छैन भन्ने मात्रै यहाँ, यो चाहिँ मिलेन। छनुन नोङबु इ इम्नि आनिमिदा भन्छ। छनुन म चाहिँ नोङबु भनेको कृषक, आनिमिदा भने होइन। यहाँ चाहिँ के मिलेन, नोङबु भन्दा तल ब उ छ, यहाँ चाहिँ गा हुनु पर्यो कि त नुन हुनु पर्यो होइन। यहाँ चाहिँ गा हुनुपर्ने ए, अथवा चाहिँ यहाँ के भन्यो आनिमिदा होइन, यहाँ चाहिँ यो भोबेल होइन, यहाँ कन्सोनेन्टको कुरा सरी यहाँ भोबेल गा र इ आउनुपर्छ। यो चाहिँ सरी के आउँछ, गा र नुन आउनुपर्नेमा इ आउँदैन। अर्को यहाँ के भनेको छ भने छनुन टेलिभिजनुल फुवायो, म चाहिँ टिभी हेर्छु, यो चाहिँ मिल्यो। छनुन म चाहिँ टेलिभिजनुल फुवायो टिभी हेर्छु, टेलिभिजन भन्दा तल न कन्सोनेन्ट छ, त्यही भएर यहाँ के छ रुल मिल्यो। कन्सोनेन्ट भएपछि रुल जोड्छौँ, भोबेल भएपछि सरी यो चाहिँ मिलेन छ है। यो छनुन टेलिभिजन उल हुनु पर्यो, यहाँ रुल रहेछ, रुल मिल्दैन। तल न कन्सोनेन्ट भएपछि के जोड्छौँ त हामी उल जोड्छौँ, रुल भयो मिलेन यहाँ। अब यहाँ चाहिँ के भनेको छ सनसेङनिमुन हाङ्गुक सारामिदा भन्छ, शिक्षक कोरियन मान्छे हुनुहुन्छ भनेर भनेको छ। यो चाहिँ मिल्छ है, किन मिल्छ भन्दा यो सनसेङनिम भन्दा तल म छ, कन्सोनेन्ट आएको अवस्थामा उन जोड्न पाइन्छ। यो सनसेङनिम हाङ्गुक सारामिम्दा शिक्षक चाहिँ कोरियन मान्छे हुनुहुन्छ भनेको चाहिँ यो मिल्छ। यहाँ ओचाङ तल चाहिँ न कन्सोनेन्ट आएकोमा गा जोड्न पाइँदैन, इयु जोड्नुपर्छ कि उन जोड्नुपर्छ। नोङबु भनिसकेपछि तल बु उ भोबेल छ, त्यही भएर कि गा कि नुन हुनुपर्छ। यहाँ चाहिँ टेलिभिजन भन्दाखेरि तल न छ, न भएपछि उल जोडिन्छ। अनि यहाँ सङसेनिम भन्दा तल म छ, म कन्सोनेन्ट आएपछि इ र उन जोड्न पाइन्छ, मिल्यो है त, यो उन मिल्या छ। अर्को के भनेको छ हेर्नुहोस् त, छुमारे सप्ताहमा इर हासयो भन्छ, इल हासयो हुन्छ। छुमारे सप्ताहमा इर हासयो भन्ने सेन्टेन्स हुन्छ। हादा भन्ने भावलाई यस बनाइन्छ। के भन्यो, छुमारे सप्ताहमा इर हासयो हुँदैन, इर हेसयो हुन्छ, हादा भन्ने भावलाई हेसयो भन्छ है। अझै सिनमुन इल्गसयो, इल्गसयो यो चाहिँ मिल्यो। अझै हिजो सिनमुन पत्रिका इक्तालाई इल्गसयो हुन्छ, यो चाहिँ तल कन्सोनेन्ट आएर अन्तिम भोबेल छ भने असयो जोडिन्छ, इल्गसयो, यो चाहिँ मिल्यो 2 नम्बरको। अनि यहाँ चाहिँ छाक्ने नै हाङ्गुगे वासयो भन्छ, छाक्ने गत वर्ष हाङ्गुगे वासयो कोरिया आयो।
ओएसय हुँदैन, ओदालाई चाहिँ के बनाइन्छ? वासय बनाइन्छ, यो पनि मिलेन। सुयोइल 영화관에 खासय हुन्छ, यो चाहिँ मिलेन हैन। सुयोइल शनिबारको दिन, 영화관 चाहिँ खादालाई खासय हुन्छ, खा असय हुँदैन है। यो चाहिँ आशय असय जोड्न सिकाएको छ, यो चाहिँ मिल्यो। ल, यो 2 नम्बरको एन्सर भयो। तपाईँले यो चाहिँ आउँदैन भने त्यो हिजोको चाहिँ आस अस हेर्नु होला। अब के भनेको छ, थाम क्युलिलको दिएको हरफ पढेर न्युङ्गा खातुन खसुल खुरी सिप्स्यो भन्छ। दिएको हरफ पढेर विषयसँगको उस्तै कुरा छान्नुहोस् भनेको छ। हाङ्गुकी थाल्लेगुन भन्छ। कोरियाको क्यालेन्डर चाहिँ उम्नेक्वा याङनेक्वा उम्नेक हाम्के भन्छ। यो अङ्ग्रेजी क्यालेन्डर र स्थानीय क्यालेन्डर सँगै फेउस्याम्निदा भनेको देखाइन्छ, सङ्केत गरिन्छ। होइसा हाक्यो इल्छङ भनेको, होइसा हाक्यो इल्छङ भनेको कम्पनी विद्यालयको कार्यतालिका, खुकखेङिल भनेको राष्ट्रिय बिदा, दुङ आदि याङनेक खिजुनुरु हाम्निदा भनेको अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ। खुरना तर सन्नालका छुसक खाथुन, सन्नाल र छुसक जस्ता चाहिँ छन्थोङ मेङजल परम्परागत चाडपर्व चाहिँ उम्नेक खिजुनुरु हाम्निदा भनेको यो उम्नेक स्थानीय क्यालेन्डर अनुसार गरिन्छ। सेङ्गिल खेङ्गुएदो भनेको जन्मदिनको अवस्थामा चाहिँ याङनेक खिजुनुरु हानुन सारामदो इतको यो अङ्ग्रेजी क्यालेन्डर अनुसार गर्ने मान्छेहरू पनि छ र उम्नेक खिजुनुरु हानुन सारामदो इसुम्निदा भनेको यो चाहिँ स्थानीय क्यालेन्डर अनुसार गर्ने मान्छे पनि छ। यी छरम यस्तै जस्तै यो जस्तै हाङ्गुगेस कोरियामा याङनेक्वा उम्नेक यो स्थानीय क्यालेन्डर र अङ्ग्रेजी क्यालेन्डर चाहिँ मधु सायङ हाम्निदा दुइटैको प्रयोग गरिन्छ भनेर भनेको छ। ल, यहाँ बुझ्नुपर्ने चाहिँ कोरियन क्यालेन्डरमा अङ्ग्रेजी क्यालेन्डर र यो स्थानीय क्यालेन्डर सँगै चाहिँ देखाइन्छ, सँगै देखाइन्छ। त्यहाँ फेउसी हाम्निदा भनेको त्यसमा चाहिँ देखाइएको छ, सङ्केत गरिएको छ भन्ने अर्थ लाग्छ। कम्पनी विद्यालयको कार्यतालिका चाहिँ राष्ट्रिय बिदा आदि चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ र सन्नाल छुसक जस्ता चाहिँ कोरियाका परम्परागत चाडपर्वहरू यहाँको स्थानीय क्यालेन्डर अनुसार गरिन्छ हैन। जन्मदिनको अवस्थामा जन्मदिन चाहिँ स्थानीय क्यालेन्डर अनुसार पनि गरिन्छ, अङ्ग्रेजी क्यालेन्डर अनुसार गर्ने मान्छेहरू पनि छ हैन। यो के भन्यो, जन्मदिनको अवस्थामा जन्मदिनको अवस्था चाहिँ याङनेक भनेको चाहिँ अङ्ग्रेजी क्यालेन्डर, अङ्ग्रेजी क्यालेन्डरको खिजुनुरु हानुन सारामदोइतको भनेको त्यसको आधारमा गर्ने मान्छे पनि छ र उम्रे खिजुनुरु हानुन सारामदोइत सुम्निदा भनेको स्थानीय क्यालेन्डर अनुसार गर्ने मान्छे पनि छ हैन। यहाँ भनेको चाहिँ कोरियामा क्यालेन्डर अङ्ग्रेजी क्यालेन्डर र स्थानीय क्यालेन्डर सँगै सङ्केत गरिएको छ। कम्पनी विद्यालयको कार्यतालिका, राष्ट्रिय बिदा आदि अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ। त्यसै गरी सन्नाल छुसक जस्ता परम्परागत चाडपर्व चाहिँ स्थानीय क्यालेन्डरको आधारमा गरिन्छ। जन्मदिनको अवस्थामा चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा जन्मदिन मनाउने मान्छे पनि छन् र यहाँको स्थानीय क्यालेन्डरको आधारमा जन्मदिन मनाउने मान्छेहरू पनि छन्। यो जस्तै चाहिँ कोरियामा यो स्थानीय क्यालेन्डर अथवा चाहिँ यो अङ्ग्रेजी क्यालेन्डर दुइटैको के गरिन्छ, प्रयोग गरिन्छ भनेर भनेको छ यहाँ। एक नम्बरमा हाङ्गुगेनुन उम्ने तारो इसुम्निदा भन्छ। हाङ्गुगेनुन कोरियामा चाहिँ उम्नेक भनेको चाहिँ स्थानीय क्यालेन्डर, उम्नेक थाल्लेक भनेको चाहिँ स्थानीय क्यालेन्डर तारो अनुसार इसुम्निदा भन्छ है। कोरियामा चाहिँ स्थानीय क्यालेन्डर अनुसार छ, उम्नेक अनुसार मात्रै छ कि अर्को याङनेक अनुसार पनि छ, दुइटैमा छ है। कोरियामा के गरिन्छ, याङनेक पनि चल्छ, उम्नेक पनि चल्छ। अर्को यहाँ चाहिँ के भनेको छ, होइसा उइ इल्छङ यो कम्पनीको कार्यतालिका उम्नेक खिजुनुरु भनेको स्थानीय क्यालेन्डरको आधारमा हाम्निदा गरिन्छ। कम्पनीको कार्यतालिका, विद्यालयको कार्यतालिका, सरकारी कार्यालयको कार्यतालिका स्थानीय अनुसार गरिँदैन, यो चाहिँ के गरिन्छ, अङ्ग्रेजी क्यालेन्डर अनुसार गरिन्छ। यो पनि के भएन, मिलेन। अर्को यहाँ के भनेको छ, उम्ने गुरु सेङ्गिल खिने मानुन सारामदै सुम्निदा भन्छ। उम्ने गुरु भनेको चाहिँ यो स्थानीय क्यालेन्डर अनुसार सेङ्गिल खिने मानुन भनेको जन्मदिन मनाउनु, खिने मादा भनेको स्मरण गर्नु भन्ने अर्थ लाग्छ। भनेको स्थानीय क्यालेन्डर अनुसार चाहिँ जन्मदिन स्मरण गर्ने, जन्मदिन मनाउने सारामदो सुम्निदा मान्छे पनि छन्, यो मिल्यो है। स्थानीय क्यालेन्डर अनुसार जन्मदिन मनाउने मान्छे पनि छन् र अङ्ग्रेजी क्यालेन्डर अनुसार जन्मदिन मनाउने मान्छे पनि छन्, यो मिल्यो। हाङ्गुगुई छङथोङ म्याङजल कोरियाका परम्परागत चाडपर्व याङनेक खिजुनुरु हाम्नेदा भन्छ। कोरियाका परम्परागत चाडपर्व याङनेक भनेको चाहिँ अङ्ग्रेजी क्यालेन्डरको खिजुनुरु हाम्नेदा आधारमा गरिन्छ, गरिँदैन। के को आधारमा गरिन्छ? उम्नेकको आधारमा गरिन्छ। कोरियाका परम्परागत चाडपर्व के को आधारमा गरिन्छ? उम्नेकको आधारमा गरिन्छ, याङनेकको बारेमा आधारमा गरिँदैन। ल, त्यही भएर मिल्ने एन्सर चाहिँ 3 नम्बरको रहेछ। माथि क्वेसनमा चाहिँ त्यो हामीले जुन चाहिँ मुना र छङ्गुमा पढ्यौँ त्यहाँको इम्पोर्टेन्ट सबै कुरा यसमा राखेको छ यो क्वेसनमा है, त्यही भएर यो चाहिँ इम्पोर्टेन्ट। के भन्यो, कोरियाको क्यालेन्डर, स्थानीय क्यालेन्डर, अङ्ग्रेजी क्यालेन्डर र स्थानीय क्यालेन्डर दुइटै कुरामा के, दुइटै कुराको के गर्छ, सङ्केत गर्छ। कोरियन क्यालेन्डरमा अङ्ग्रेजी क्यालेन्डर र स्थानीय क्यालेन्डरको दुइटै कुरा समेटेको हुन्छ। कम्पनी अथवा विद्यालयको कार्यतालिका, राष्ट्रिय बिदा आदि अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ भने सन्नाल छुचक जस्ता चाहिँ परम्परागत चाडपर्व यहाँको चाहिँ उम्नेक अथवा स्थानीय क्यालेन्डर अनुसार गरिन्छ। जन्मदिन चाहिँ स्थानीय क्यालेन्डर अनुसार पनि गरिन्छ, अङ्ग्रेजी क्यालेन्डर अनुसार पनि गरिन्छ। त्यही भएर यहाँ के भन्यो, जन्मदिन चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा गर्ने मान्छे पनि छ र स्थानीय क्यालेन्डरको आधारमा गर्ने पनि मान्छे छ। यस्तै खालका कोरियामा चाहिँ के गरिन्छ, अङ्ग्रेजी क्यालेन्डर र स्थानीय क्यालेन्डर दुइटैको के गरिन्छ, प्रयोग गर्ने भएको छ भनेर भन्छ। 1 नम्बरमा के भन्यो, कोरियामा स्थानीय क्यालेन्डरको तारो इस्मिदा भनेको अनुसार छ भन्छ। कोरिया चाहिँ स्थानीय क्यालेन्डर अनुसार मात्रै छैन अथवा यो चन्द्र क्यालेन्डरको आधारमा मात्रै हुँदैन, के पनि छ, अङ्ग्रेजी क्यालेन्डरको आधारमा पनि हुन्छ, दुइटै अनुसार गरिन्छ। त्यही भएर यो मिलेन। 2 नम्बरको के भन्यो, होइसा इल्छङ भनेको कम्पनीको जुन कार्यतालिका छ त्यो उम्ने खिजुनुरो आम्निदा भन्छ। कम्पनीको कार्यतालिका यो उम्ने स्थानीय क्यालेन्डरको आधारमा गरिन्छ। माथि के भनेको छ, याङ्नेकद्वारा गरिन्छ भनेको छ होइन, अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ, मिलेन। 3 नम्बरमा के भन्यो, उम्ने भनेको चाहिँ जुन चाहिँ स्थानीय क्यालेन्डर छ उम्ने गुरु स्थानीय क्यालेन्डर अनुसार सेङ्गिल खिने मानुन साराम दैसुमिदा जन्मदिन मनाउने मान्छे पनि छ। जन्मदिन चाहिँ स्थानीय क्यालेन्डर र अर्को के त लोकल क्यालेन्डर दुइटै अनुसार, सरी अङ्ग्रेजी क्यालेन्डर दुइटै अनुसार गरिन्छ भनेर भनेको छ। अर्को चाहिँ के भन्यो, हाङ्गुगै छन्तोङ म्यङजल याङ्नेक खिजुनु राम्निदा भन्छ। कोरियाको परम्परागत चाडपर्व चाहिँ याङ्नेकको आधारमा गरिन्छ है। यो याङ्नेक भनेको के रहेछ, स्थानीय क्यालेन्डर यो अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ भनेको छ। यो कोरियाको परम्परागत चाडपर्व उम्नेकको आधारमा गरिन्छ, याङ्नेकको बारेमा गरिँदैन। ल, अब त्यसै गरी हामी चाहिँ यहाँको लिसनिङ के छ सुन्छौँ एकछिन। थाम थुत्गु फिनखाने आल्मानुन खसुल खुरी सिप्से भन्छ। दिएको सुनेर खाली ठाउँमा मिल्ने कुरा चाहिँ छान्नुहोस्। यहाँ चाहिँ खाली ठाउँमा के मिल्छ त्यो चाहिँ मिल्ने कुरा चाहिँ छान्नु होला। ओनुरुल डट डट आज इम्निदा हो भन्छ। ओरियल, मोगेल, खुमेल, इरियल है। ओरियल सोमबार, मोगेल बिहिबार, खुमेल शुक्रबार, इरियल आइतबार। आज के बार हो हेरौँ।
고르십시오.
오늘은 목요.
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
오늘은 목요일입니다.
ल, मोगेल भन्यो ओनुरुल मोगेल इम्निदा, मोगेल राख्ने यहाँ, यो त सजिलो छ। अब यहाँ चाहिँ
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
थाउमुन थुतको थुरुन न्याङ과 ख्वानगिनुन खुरिमुल खुरिसेप्स्यो। दिएको सुनेर विषयसँग सम्बन्ध भएको कुरा छान्नुहोस् भन्छ है। थाउमुन थुतको दिएको सुनेर थुरुन न्याङका सुनेको विषयसँग ख्वानगिनुन सम्बन्ध भएको खुरिम चित्र चाहिँ खुरिसेप्स्यो छान्नुहोस् भन्छ। यो चाहिँ 4 महिना 17 गते, 7 महिना 7 गते, 10 महिना 17 गते र 11 महिना 7 गते। लिसनिङमा यस्तो कुरा धेरै आउँछ, याद गर्नु होला। लिसनिङको लागि यो झुकाउने क्वेसन हो, इम्पोर्टेन्ट छ यो।
내일이 몇 월 며칠이에요?
नेरी मेदोल मेछिरियो भन्छ। भोलि कति महिना कति तारिक हो?
10월 17일이에요.
सिओल सिप छिरिरियो है। सिओल भनेको चाहिँ 10 महिना, सिप छिरिरियो भनेको चाहिँ 17 गते। सिओल सिप छिरिल भनेको 10 महिनाको 17 गते। यो चाहिँ अक्टोबर 17, 3 नम्बर एन्सर। सिओल है, सिपको तलको ब हटाइन्छ, सिओल बनाइन्छ भनेको छ। अब यहाँ के भनेको छ, थाम थुत्गो दिएको सुनेर मुरुबे आल्माजुन थेदाबुल कुरेसिप्से भन्छ। दिएको सुनेर मुरुबे प्रश्नमा आल्माजुन थेदा मिल्ने जवाब छान्नुहोस् भन्छ। दिएको सुन्ने अनि प्रश्नमा मिल्ने जवाब छान्नुहोस् भनेको छ। यो चाहिँ यो सुन्नुभन्दा पहिला चाहिँ तपाईँले अप्सन चाहिँ पढिसक्नुपर्ने हुन्छ।
ने सुयोइरियो भनेको हजुर शुक्र बुधबार हो। ने सुयोइरी इरेयो, हजुर बुधबार काम गर्छु। आनियो सुयोइल छुवायो, होइन बुधबार मनपर्छ। आनियो सुयोइरे इल मानायो, होइन बुधबार चाहिँ काम धेरै छ भन्छ। सुन्नुहोस्।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 수요일에 일해요?
ल, सुयोइरे इरेयो भन्छ, बुधबार काम गर्नुहुन्छ भन्छ है। सुयोइरे इरेयो बुधबार काम गर्नुहुन्छ भनिसकेपछि ने सुयोइर इरेयो भन्नु पर्यो। ने सुयोइरे इरेयो, हजुर बुधबार काम गर्छु भन्नु पर्यो।
네, 수요일이에요. 2. 네, 수요일에 일해요. 3. 아니요. 수요일을 좋아해요. 4. 아니요. 수요일에 일이 많아요.
अर्को सुन्नुहोस्।
4번. 오늘이 무슨 요일이에요?
오늘이 무슨 요일이에요 भन्छ, आज के बार हो भन्छ। 오늘이 무슨 요일이에요, आज के बार हो भन्छ। आज के बार हो भन्दाखेरि के भन्नु पर्यो? 오늘입니다 आज हो, 주말입니다 सप्ताहन्न हो, 화요일입니다 मङ्गलबार हो। यो चाहिँ 2월 9일입니다 भनेको 2 महिना 10 गते हो। आज के बार हो भन्दाखेरि चाहिँ आज कुन बार हो भन्दा 화요일입니다 मङ्गलबार हो भनेर भन्नु पर्यो।
1. 오늘입니다. 2. 주. 3. 화요일입니다. 4. 2월 9일입니다.
ल, अर्को छ 두 사람 무엇을 대해 말하고 있습니까 भन्छ। दुईटा मान्छे के को बारेमा कुरा गर्दैछ? 날씨 मौसम, 음식 खाना, 요일 बार, 이름 नाम।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
8월 7일이 무슨 요일이에요?
ल, 8월 7일이 무슨 요일이요 भन्छ। 8 महिनाको 7 गते कुन बार हो?
월요일이에요.
월요일 है, सोमबार हो भन्छ। 8 महिना 7 गते कुन बार हो भन्दा सोमबार हो भन्छ। त्यसो भए के को बारेमा कुरा गर्दै रहेछ? 날씨 मौसम भयो भएन, 요일 बार भयो बारको बारेमा भयो, 음식 खाना भएन, 이름 नाम भएन, के को बारेमा भयो? बारको बारेमा। ल, यसरी चाहिँ यो छुटाउन सक्नुपर्ने हुन्छ। नमस्ते, आजलाई चाहिँ यति। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भोलि चाहिँ हामी अर्को लेसन चाहिँ सुरु गर्छौँ। लेसन 6 सुरु हुन्छ। यहाँ चाहिँ के को बारेमा छ? हारु इल्गुवा भनेको छ। यो दैनिकी डेली रुटिनको बारेमा चाहिँ भोलि चाहिँ दैनिक तालिका कार्यतालिकाको बारेमा चाहिँ भोलि पढ्छौँ। यो पनि इम्पोर्टेन्ट छ, सबै कुरा इम्पोर्टेन्ट भएरै राखेको हो। ल, भोलि हामी यसको बारेमा पढ्नेछौँ। आजलाई यति, धन्यवाद यो भिडियो अन्तिमसम्म हेर्नुभयो।